ल साथीहरूले एक्जाम लिङ्क आएन भन्नुभएको छ, आइसकेको छ साथी। ल है, आजको क्लास फिडब्याक क्लास हामीले ढिला नगरी तपाईहरुमा स्टार्ट गरिसक्नेछौँ। आजको हाम्रो फिडब्याक क्लासको प्रश्न नम्बर 1, जीके सम्बन्धी प्रश्न नम्बर 1 तपाईहरुमा यस प्रकार रहेको छ। सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो? सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन रहेको छ? हामीसँग अप्सन रहेका छन् लिडा, बुध, बृहस्पति र गेनिमेड। ल साथीहरू, सजिलो प्रश्न छ, मिलाउन हुन्छ तपाईहरुले पक्कै पनि। र हाम्रो फेसबुक लाइभबाट जोडिनुहुने सम्पूर्ण साथीहरूले पनि कमेन्ट गर्दै बस्नुहोस् है। निशा साजीले हेलो सर भन्नुभएको छ। ल सम्पूर्णमा welcome र आफ्नो लाइभलाई एकैचोटि सेयर गर्नुहुन अनुरोध गरे है साथीहरू सम्पूर्णमा। आजको प्रश्न नम्बर 1 यस प्रकार, सौर्यमण्डलको सबैभन्दा ठुलो उपग्रह कुन हो? पक्कै पनि सम्पूर्ण साथीहरूले आन्सर चाहिँ मिलाइसक्नु भएको होला। सबैभन्दा ठुलो उपग्रह कुन हो साथीहरू? ल भन्नुहोस् त। अप्सन डी गेनिमेड। यो भनेको सबैभन्दा ठुलो उपग्रह। सबैभन्दा सानो भन्यो भने लिडा, सबैभन्दा सानो उपग्रह है साथीहरू, ख्याल गर्नु पर्यो। अरू बुध भनेको सबैभन्दा सानो ग्रह भन्यो भने बुध। त्यस्तै सबैभन्दा ठुलो ग्रह भन्यो भने सबैभन्दा ठुलो ग्रह भन्यो भने बृहस्पति। यो हामीले ख्याल गर्नु पर्यो है साथीहरू, सम्पूर्णमा जानकारी हुनु पर्यो। ल आजको हाम्रो प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। ढिला नगरी प्रश्न नम्बर 2 यस प्रकार रहेको छ। उत्तर अमेरिका महादेशमा पर्ने मुलुक तलका मध्ये कुन होइन? ल साथीहरू एकदमै ख्याल गर्नु पर्यो। उत्तर अमेरिका महादेशमा पर्ने मुलुक तलका मध्ये कुन होइन? हामीसँग अप्सन रहेका छन् क्यानाडा, संयुक्त राज्य अमेरिका, मेक्सिको, ब्राजिल। ढिला नगरी आजको फिडब्याक सेसनलाई हामीले अगाडि बढाउन चाहन्छौँ। सम्पूर्ण साथीहरूमा welcome छ। हाम्रो एपबाट जोडिनुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार, गुड इभिनिङ र कमेन्ट गर्दै बस्नुहोस् है। सम्पूर्ण साथीहरूमा कमेन्टको आवश्यकता छ, कमेन्ट गर्दै बस्नुहोस्। ल फेसबुक साथीहरूले पनि सम्पूर्णले कमेन्ट गरिसक्नु भएको छ। प्रश्न नम्बर 2 को आन्सर पक्कै पनि कुन होला साथीहरू? ल नझुक्किएर भन्नुहोस्। उत्तर अमेरिकामा पर्ने मुलुक तलका मध्ये कुन होइन भनेको छ। होइन भन्यो भने ब्राजिल। यो दक्षिण अमेरिका महादेशमा पर्ने हो है त। यो दक्षिण अमेरिकाको सबैभन्दा ठुलो देश भन्यो भने ब्राजिललाई सम्झिनुहोस् है। नपर्ने यो चाहिँ उत्तर अमेरिकामा पर्दैन, यो पर्छ, यो पर्छ, यो पर्छ, तर दक्षिण अमेरिकामा चाहिँ पर्ने ब्राजिल हो, यो पर्दैन। ल आजको ढिला नगरी प्रश्न नम्बर 3 हामीमा यस प्रकार रहेको छ। संयुक्त राज्य अमेरिका र क्यानाडा बीचमा पर्ने विश्वकै सबैभन्दा ठुलो ताजा पानीको ताल कुन हो? ल है साथीहरू, आजको प्रश्न नम्बर 3 हामीमा यस प्रकार, संयुक्त राज्य अमेरिका र क्यानाडाको बीचमा पर्ने विश्वकै सबैभन्दा ठुलो ताजा पानीको ताल कुन हो? लेक सुपेरियर, क्यास्पियन सागर, साउथ चाइना सो, बैकाल ताल। ल साथीहरू कमेन्ट गर्दै बस्नुहोस् है। ल सम्पूर्ण साथीहरूले एबाट जोडिनुहुने सम्पूर्ण साथीहरूले ए भनिसक्नु भएको छ, जमुनाजीले बी। ल अब ढिला नगरी हामीले यसको आन्सरतिर लागौँ है साथीहरू। ल यसको आन्सर पक्कै पनि कुन होला भन्नुहोस् त। ल option A is right answer, option A is right answer है साथीहरू। लेक सुपेरियर, लेक सुपेरियर। यो बैकाल ताल भन्ने सम्बन्धी हामीले अलिकति जानकारी लिनुपर्छ है साथीहरू। सबैभन्दा गहिरो ताल, गहिरो र धेरै फ्रेस पानी अथवा धेरै धेरै फ्रेस अथवा तपाईको ताजा पानी, ताजा पानी भएको, यो आयतनको हिसाबले है साथीहरू। ल, यो क्षेत्रफलको हिसाबले हो ठुलो, क्षेत्रफलको हिसाबले, तालको क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो फ्रेस पानी पाउने ताल भन्यो भने लेक सुपेरियर। तर सबैभन्दा गहिरो धेरै पानी पाइने, फ्रेस पानी धेरै पाइने, पानीको आयतन धेरै अथवा धेरै ताजा पानी पाइने भन्यो भने बैकाल ताल सम्झिनु पर्यो है। ल, अब यसै गरी आजको प्रश्न नम्बर 4 हामी माझ यस प्रकार रहेको छ। नेपालको भित्री मधेसमा पर्ने 7वटा जिल्लामा तलका मध्ये कुन पर्दैन? ल साथीहरू, भित्री मधेसमा पर्ने 7वटा जिल्लाहरूमध्ये तलका मध्ये कुन पर्दैन? हामीसँग अप्सन 4वटा मात्रै छन्। Option A Sindhuli, Surkhet, Dang, Sunsari. ल, सम्पूर्ण साथीहरूले ए भन्नुभएको छ। ल, अब हामीले ढिला नगरी यसको आन्सरतिर लागौँ है साथीहरू। ल, सम्पूर्ण साथीहरूलाई कमेन्ट गर्न आग्रह गरे। हाम्रो फेसबुक लाइभबाट जोडिनुहुने साथीहरूले कमेन्ट र सेयर गर्नुहोस् है। ल, पहिला त हामीले 7वटा जिल्लाहरू के के हुन् त्यो थाहा पाउनु पर्यो साथीहरू। सजिलो छ, चिमसी भनेर याद गर्नुहोस्, चिम्सी, नर्सु, दाउ भनेर याद गर्ने है साथीहरू। 2 4 6 1 7। चिम्सी भनेको के? ची भनेको चितवन, चितवन, म भनेको मकवानपुर, सी भनेको सिन्धुपाल्चोक, सिन्धुली है साथीहरू, सरी, सिन्धुली। त्यसपछि न भनेको नवलपरासी, सुर भनेको तपाईको सुर्खेत, दा भनेको दाङ, उ भनेको उदयपुर है साथीहरू। यो जान्नु पर्यो। अब यसमा कुन परेन भन्नु त साथीहरू? सुनसरी भन्ने परेन है, सुनसरी भन्ने परेन। साथीहरूको आन्सर सुनसरी हुन्छ है त। ल, answer D is right answer. ल, अब यसै गरी आजको प्रश्न नम्बर जीके सम्बन्धी प्रश्न नम्बर 5 हामी माझ यस प्रकार रहेको छ। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन रहेको छ? नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज, सेफोक्सुण्डो राष्ट्रिय निकुञ्ज, छायानाथ राष्ट्रिय निकुञ्ज। सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन होला? ल, सम्पूर्ण फेसबुक साथीहरूलाई welcome छ। ल, एकदमै। ल साथीहरू, ढिला नगरी आजको प्रश्न नम्बर 5 को कमेन्ट तपाईहरूको माझमा रहेको छ। ल, पक्कै पनि कुन होला सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज भन्यो भने अप्सन सी रारा राष्ट्रिय निकुञ्ज सबैभन्दा सानो, सबैभन्दा सानो। कति क्षेत्रफल भन्यो भने 106 वर्ग किलोमिटर, वर्ग किलोमिटर है साथीहरू। अनि यो चाहिँ सेफोक्सुण्डो चाहिँ सबैभन्दा ठुलो, सबैभन्दा ठुलो, सबैभन्दा ठुलो। अनि यो चाहिँ भन्नुहोस् त सबैभन्दा पछिल्लो अथवा नयाँ भनेर पनि चिनिने, नयाँ कान्छो, कान्छो राष्ट्रिय निकुञ्ज भनेर। यो भन्ने सबैभन्दा पुरानो, सबैभन्दा पुरानो अथवा पहिला स्थापना भएको 2030 सालमा विक्रम सम्वत। यो जान्नु पर्यो है साथीहरू। नयाँ कान्छोको राष्ट्रिय निकुञ्ज कहाँबाट छुट्टिएको भन्नुहोस् त? से फोक्सुण्डोबाट छुट्टिएर नयाँ बनेको। कति छ क्षेत्रफल? 843 वर्ग किलोमिटर। यो जान्नु पर्यो है साथीहरू हामीले। ल, अब यसै गरी आजको प्रश्न नम्बर 6 हामी माझ यस प्रकार रहेको छ। आजको प्रश्न नम्बर 6 यस प्रकार, नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत शासनकाल मानिन्छ? पहिलो अभिलेखीकृत शासनकाल कसलाई मानिन्छ? लिच्छवी काल, मल्लकाल, शाहकाल, किराँतकाल। ल, हाम्रो एपबाट जोडिनुहुने सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्, तपाईँहरूको कमेन्ट आउनु पर्यो है। ए सर भन्नुभएको छ रुबीजीले, सबिनाजीले ए। ल, हाम्रो लाइभबाट जोडिनुहुने सम्पूर्ण साथीहरूलाई लाइभलाई सेयर गर्नुहोस्, एकचोटि लाइभलाई सेयर गर्ने सम्पूर्ण साथीहरूमा आग्रह गरे है। ल, आफ्नो साथीकोमा लाइभलाई एकैचोटि सेयर गर्नुहोस् त सम्पूर्णले। ल, साउद ममताजीले, मनमायाजीले भन्नुभएको छ झुक्क्याउँछन् अप्सन भनेर। ल ल है साथीहरू, ल नेपालको इतिहासमा कुन काललाई पहिलो अभिलेखीकृत भनेको ताम्रापत्रमा, ढुङ्गा शिलालेखमा लेखिने शासनकाल कुन थियो सबैभन्दा पहिले है? कुन कालबाट ताम्रापत्रमा लेख्ने, ढुङ्गामा लेख्ने, शिलालेखमा लेख्ने भन्ने काल कुन कालबाट अथवा कुन कालमा त्यो कुरा, त्यो क्रियाकलाप हुन्थ्यो भन्यो भने लिच्छवी काल है साथीहरू। सम्पूर्णले ख्याल गर्नुहोस् त, लिच्छवी काल है त। लिच्छवी कालमा चाहिँ यो अभिलेखीकृत हुने गरेको पाइन्थ्यो। ल, ढिला नगरी आजको प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। प्रश्न नम्बर 7 हामी माझ यस प्रकार रहेको छ, आयुर्वेद कुन वेदको उपभेद हो? आयुर्वेद कुन वेदको उपभेद हो? हामीसँग अप्सन रहेका छन् सामवेद, अथर्ववेद, यजुर्वेद र ऋग्वेद। ल साथीहरू, आयुर्वेद कुन वेदको उपभेद हो? तपाईँहरूको आन्सर पक्कै पनि कुन हुन्छ होला साथीहरू? तपाईँहरूले कमेन्ट गरिसक्नु भएको छ। ल है, सम्पूर्णमा welcome छ समीक्षाजी, सम्पूर्णमा welcome छ। हाम्रो फेसबुकबाट डेली जोडिनु हुने सम्पूर्ण साथीहरूमा फेरि पनि welcome छ। आयुर्वेद भन्यो भने अर्थवेदमा लगाउने है साथीहरू। ल, अर्थवेद। सामवेद भन्यो भने यसको उपभेद गान्धर्ववेद। वेद भन्यो भने सामवेदको उपभेद गान्धर्ववेद है साथीहरू। अनि ऋग्वेदको यजुर्वेद, ऋग्वेद भन्यो भने हामीले तपाईको धनुर्वेद भनेर पनि याद गर्न सकिन्छ है। ल, आजको प्रश्न नम्बर 8 हामी माझ यस प्रकार रहेको छ। नेपाल सरकारले मिति 2081 कार्तिक 21 गते कति वर्ष मुनिका बालबालिकाको क्यान्सर रोग सम्बन्धी उपचार निशुल्क गर्ने घोषणा गरेको थियो? ल साथीहरू है, नेपाल सरकारले मिति 2081 कार्तिक 13 गतेबाट कति वर्ष मुनिका बालबालिकाको क्यान्सर रोग सम्बन्धी उपचार निशुल्क घोषणा गरेको थियो? मन्त्री परिषदबाट, क्याबिनेटबाट कहिले घोषणा गरेको थियो? ल साथीहरू है, सरस्वतीजीले 16 वर्ष भन्नुभएको छ हाम्रो एपबाट। र हाम्रो लाइभमा जोडिनुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। ल सर, घर कुन ठाउँ हो भन्नुभएको छ। ल है साथीहरू, हामीले ख्याल गर्नुहोस्, कमेन्टमा लेख्नुहोस्। ल, आन्सर कमेन्टमा लेख्नुहोस् है साथीहरू। ल, सम्पूर्णमा यसको आन्सर कमेन्टमा लेख्नु पर्यो है। तपाईँहरूको कमेन्ट पक्कै पनि कुन हुन्छ होला? अप्सन बी, 14 वर्ष मुनिका है साथीहरू। कति वर्ष मुनिका? 14 वर्ष मुनिका बालबालिकालाई निशुल्क क्यान्सर रोग सम्बन्धी निशुल्क उपचार भनेर घोषणा गरेको छ। आजको जीके सम्बन्धी प्रश्न नम्बर 9 हामी माझ यस प्रकार रहेको छ। नेपालको राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको औसत आयु कति पुगेको छ? नेपालको जनगणना 2078 अनुसार नेपालीहरूको औसत आयु कति वर्ष पुगेको छ? 71.3, 70.3, 72.3, 73.3। ल साथीहरू है, ल साथीहरू, तपाईको लागि ल आजको यस प्रश्नको सही जवाब के हुन्छ होला साथीहरू? ल कमेन्ट गर्नुहोस्, सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोस् है। तपाईहरूले अब पक्कै पनि ए लगाउनु भएको होला, पक्कै पनि ए लगाउनु भएको होला सम्पूर्ण साथीहरूले। 71.3 वर्ष है, नेपालीहरूको औसत आयु 71.3 वर्ष। ल अब ढिला नगरी आजको प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। जीके सम्बन्धी प्रश्न number 10, father of evolution and theory of natural selection भनेर कसलाई चिनिन्छ? फादर अफ इभोल्युसन। ल साथीहरू है, father of evolution and theory of natural selection भनेर कसलाई चिनिन्छ? कुन वैज्ञानिकलाई चिनिने हो? Gregor Mendel, Charles Darwin, Louis Pasteur, Robert Koch. ल ढिला नगरी आन्सर कमेन्ट गर्नुहोस् है साथीहरू। ल तपाईहरूको आन्सर पक्कै पनि तपाईहरूको आन्सर कुन हुन्छ? अप्सन बी चार्ल्स डार्विन है साथीहरू। ख्याल गर्नुहोस् है, ग्रेगर मेन्डल भन्यो भने के सम्झिने? FATHER, father of genetics, GENETICS, बुझ्नुभयो त? Father of genetics. Louis Pasteur भन्यो भने FATHER, father of MICRO, microbiology, सम्झिने। त्यस्तै रबर्ट भन्यो भने फादर अफ ब्याक्टेरियोलोजी सम्झिनुहोस् है। ल यो ख्याल गर्नु पर्यो। त्यसै गरी आजको प्रश्न नम्बर हामीले 11, ल प्रश्न नम्बर 11 हामीमा यस प्रकार रहेको छ। आजको प्रश्न नम्बर 11, ल साथीहरू सम्पूर्णले कमेन्ट गर्दै बस्नुहोस्। ल ल ल ल मनमातीजीले भन्नुभएको छ त्योभन्दा पनि धेरै बाँच्न सक्छु। ल है, तपाईसँगै मेल खाने क्वेसन आयो। दिगो विकासको लक्ष्य नम्बर 2 केसँग सम्बन्धित छ? ल साथीहरू, दिगो विकासको लक्ष्य नम्बर 2 केसँग सम्बन्धित छ? ल दिगो विकासका 17वटा लक्ष्य हामी माझ रहेका छन्, त्यो मध्ये लक्ष्य नम्बर 2 केसँग सम्बन्धित रहेको छ? ल एकदमै तपाईहरूले पक्कै पनि आन्सर सोच्नु भइसकेको होला, सोचमा राखिसक्नु भएको होला। अप्सन नम्बर कुन होला त? ए, भोकमरीको अन्त्य। के होला भन्नुहोस् त? भोकमरीको अन्त्य, भोकमरीको अन्त्य लक्ष्य नम्बर 2, लक्ष्य 2। त्यस्तै गरिबीको अन्त्य भन्यो भने लक्ष्य 1। साथीहरू बुझ्नुहोस् है, गुणस्तरीय शिक्षा भनेको लक्ष्य नम्बर 3, गुणस्तरीय स्वास्थ्य भनेको लक्ष्य नम्बर 3 है साथीहरू, ख्याल गर्नु पर्यो। गुणस्तरीय शिक्षा भनेको 4, अनि एउटा लक्ष्य नम्बर 5 मा चाहिँ के होला भन्नुहोस् त साथीहरू? लक्ष्य नम्बर 5 मा लैङ्गिक समानता, लैङ्गिक समानता। यो ख्याल गर्नु पर्यो है साथीहरू। धेरै सोध्ने भनेको गुणस्तरीय शिक्षा कतिमा पर्छ, ख्याल गर्नुहोस्। ल आजको प्रश्न जीके सम्बन्धी प्रश्न, प्रश्न नम्बर 12 हामी माझ यस प्रकार रहेको छ। संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था युनेस्को कार्यालय नेपालमा कहिले स्थापना भयो? ल साथीहरू, नेपालमा कहिले स्थापना भयो युनेस्को कार्यालयको है? युनेस्को कार्यालयको नेपालमा पनि कार्यालय छ यसको, काठमाडौँमा कहिले स्थापना भयो? ल साथीहरू, ढिला नगरी हामीले यस प्रश्नको आन्सर दिन तर्फ लागौँ। यस प्रश्नको आन्सर के हुन्छ होला? पक्कै पनि युनेस्को कार्यालय नेपालमा कहिले स्थापना भयो भन्यो भने पक्कै पनि अप्सन सी हो है साथीहरू, हो यही हो है स्थापना।
फेरि युनेस्को स्थापना होइन नि, नेपालमा यसको कार्यालयको है, नेपालमा यसको कार्यालयको। तपाईको आन्सर अप्सन सी। यो के हो लाग्छ होला साथीहरूलाई? अप्सन बी 1952 मा चाहिँ, 1953 मा चाहिँ नेपालले युएनइएससीओ युनेस्को को सदस्यता बनेको, सदस्य राष्ट्र बनेको, सदस्यता लिएको जे भनेर बुझ्न पनि भयो। अब रह्यो कुरा मेन यसको स्थापना चाहिँ कहिले भएको होला भन्ने कुरो रह्यो। यसको स्थापना है 1945 के होला साथीहरू? नोभेम्बर 16, नोभेम्बर 16मा है साथीहरू, नोभेम्बर 16मा। यो ख्याल गर्नु पर्यो है अलिकति। ल सम्पूर्णले फेरि अब आजको प्रश्न नम्बर 13, आजको प्रश्न नम्बर 13 हामी माझ यस प्रकार रहेको छ। संयुक्त राष्ट्र सङ्घले सन् 2014 देखि 24 लाई कुन अन्तर्राष्ट्रिय दशकको रूपमा घोषणा गरेको थियो? साथीहरूलाई कतिको याद छ अन्तर्राष्ट्रिय दशक? है साथीहरू, अन्तर्राष्ट्रिय दशक। ल साथी अब झुक्किनु भयो, मनमतीजीले अब झुक्किनु भएन। ल सम्पूर्ण साथीहरूमा welcome छ, हाम्रो लाइभ हेरिबस्नुहुने सम्पूर्ण फेसबुक साथीहरूलाई welcome छ है। अब ढिला नगरी फटाफट आन्सरको कमेन्ट गर्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस् आन्सर। ल 2014 देखि 2024 लाई भन्यो भने कुन दशकको रूपमा लिएको छ संयुक्त राष्ट्र सङ्घले? ल भन्नुहोस् त साथीहरू। ल एकदमै तपाईहरूले आन्सर ल कमेन्ट गर्नुहोस् त। हाम्रो फेसबुक साथीहरूले सम्पूर्णले कमेन्ट गर्नु पर्यो। लाइभलाई एकचोटि सेयर गरिदिनु सम्पूर्ण साथीहरूले सेयर है। ल ल सम्पूर्ण साथीहरूलाई यसको आन्सर अब यकिन गर्नतिर लाग्नु पर्यो है। सबैका लागि दिगो ऊर्जा दशकको रूपमा लिएको, सबैको लागि दिगो 10 वर्षको योजना। हेर्नुहोस् त, संयुक्त राष्ट्र सङ्घले 2014 देखि 24 10 वर्षको दशक भन्यो भने 2000 मिति थाहा पाउनु पर्यो है साथीहरू, मिति 2014 देखि 24 भन्यो भने सबैको लागि दिगो ऊर्जा। अब यो कुन दशकको होला भन्ने लागेको होला साथीहरूलाई? जीवनका लागि पानी दशक भन्यो भने साथीहरूले बुझ्नु पर्यो 2005 देखि 2015 को दशक हेर्नु पर्यो। 2005 देखि 2015 ख्याल गर्नुहोस् है, 2005 देखि 2015। त्यस्तै दिगो विकासका लागि पानी दशक। ल साथीहरू है, यो हेर्नुहोस् त, दिगो विकासका लागि पानी दशक भने यामा फरक छ। हेर्नुहोस्, यहाँ जीवनका लागि पानी दशक हो, यहाँ चाहिँ दिगो विकासका लागि पानी भन्यो भने 2018 देखि 2028 को दशक सम्झिने है साथीहरू, ख्याल गर्नुहोस् है यो दशकको कुरो, 2018 देखि 2028। अनि रह्यो यो जैविक विविधता भन्यो भने 2011 देखि 2021। ल साथीहरूले ख्याल गर्नु पर्यो, सम्पूर्ण साथीहरूले ख्याल गर्नु पर्यो है। ल रमेशजीले भन्नुभएको छ 2014 देखि 2024। ल एकदमै है साथीहरू। ल ल ल साथीहरू, अब ढिला नगरी हामीले प्रश्न अर्कोतिर लागौँ। आजको प्रश्न नम्बर 14 हामी माझ यस प्रकार रहेको छ। आर्थिक सर्वेक्षण 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति रहेको छ? ल साथीहरू, समसामयिक विषयवस्तु, आर्थिक वृद्धि दर कति रहेको छ? आर्थिक वृद्धि दर 2082-83 मा नेपालको आर्थिक वृद्धि दर कति रहेको छ? सम्पूर्ण साथीहरूले कमेन्ट गरी बस्नुहोस्। हाम्रो एपबाट जोडिनुहुने सम्पूर्ण साथीहरूले सी भन्नुभएको छ, निर्मलाजी, कुसुमजी। ल ढिला नगरी अब हामी यसको आन्सरतिर लाग्नेछ है साथीहरू। ल यसको आन्सर पक्कै पनि तपाईँहरूले थाहा होला तपाईँहरूलाई।
थाहा भइसकेको होला। अप्सन सी 3.8 आर्थिक वृद्धि दर। ल है साथीहरू, यो आर्थिक वृद्धि दर, नेपालको आर्थिक वृद्धि दर 2082-83 को सर्वेक्षण अनुसार यो 3.1 भनेपछि बुझ्नु पर्यो यो विश्वको आर्थिक, विश्वकै रूपमा विश्वको आर्थिक वृद्धि दर भनेर बुझ्नु पर्यो। यो 6 भनेको विश्वको मुद्रास्फीति, मुद्रास्फीति अथवा कुनै वस्तुको मूल्य कतिका दरले बढ्छ भन्यो भने 100मा 6%का दरले, मानिलिउँ 100को वस्तु छ भने 106 पुग्छ। अब मुद्रास्फीति 6%ले बढ्नु भनेको त्यो हो है साथी। ल एउटै नेपालको कृषिमा वृद्धि, कृषि क्षेत्रमा वृद्धि। ल यो थाहा पाउनु पर्यो हाम्रो सम्पूर्ण साथीहरूले है। ल अशोक कुमारजीले 3.65 भन्नुभएको छ, 3.85। ल समीक्षाजी सम्पूर्णले कमेन्ट गर्नुहोस् है। ल अब आजको प्रश्न नम्बर 15 जीके सम्बन्धी अन्तिम प्रश्न हामी माझ यस प्रकार रहेको छ। जीके सम्बन्धी अन्तिम प्रश्न हामी माझ यस प्रकार रहेको छ। ल साथीहरू ढिला नगरी, ल है साथीहरू आजको अन्तिम प्रश्न FIFA world cup 2026, FIFA world cup 2026 अन्तर्गत रहेर आजको प्रश्न रहेको छ 15। फुटबल इतिहासकै सबैभन्दा ठुलो प्रतियोगिता फिफा वर्ल्ड कप 2026 को अन्तिम खेल कहिले र कुन देशमा हुने तय गरेको छ? अन्तिम फाइनल खेल। ल भन्नुहोस् साथीहरू, फुटबल लभर सम्पूर्ण साथीहरूले यो बिगार्नु भएन है। फुटबल प्रेमी सम्पूर्ण साथीहरूले यो बिगार्नु भएन। अन्तिम खेल अब कहिले हुने गरेको छ? ल ढिला नगरी फटाफटी तपाईँहरूको कमेन्ट आउनु पर्यो। ल पक्कै पनि सम्पूर्णलाई साथीहरूलाई, फुटबल लभर साथीहरूलाई पक्कै पनि थाहा होला अन्तिम अथवा अन्तिम खेल कुन होला। ल यो जुन 11 मेक्सिको भनेको यो सुरुवात अथवा उद्घाटन खेल भएको डेट है। फिफा वर्ल्ड कप 2026 उद्घाटन भएको अथवा सुरुवात भएको जुन 11 मेक्सिकोमा भने अन्तिम फाइनल खेल हुने भनेको हाम्रो अप्सन बी जुलाई 19 अमेरिकामा है साथीहरू, अमेरिकाको सहरमा जुलाई 19 अब आउँदैछ है साथीहरू, जुलाई 19 अमेरिकामा हुने अन्तिम खेल फाइनल। ल एकदमै साथीहरूले बी भनिसक्नु भएको छ। ल है साथीहरू आजको प्रश्न नम्बर अब हामी शिक्षातर्फ लागौँ है साथीहरू। शिक्षातर्फ, शिक्षा सम्बन्धी सम्पूर्णलाई अब लाईसेन्स तयारी गर्दै बस्नुहुने साथीहरूको लागि पनि इम्पोर्टेन्ट, साथै हाम्रो आयोगका सम्पूर्ण साथीहरूलाई अब ख्याल गर्नु पर्यो। आजको प्रश्न नम्बर 16 हामीमा यस प्रकार रहेको छ। युनेस्को प्रतिवेदन अनुसार सिकाइका 4 स्तम्भहरू हुन्छन्। युनेस्को प्रतिवेदन अनुसार सिकाइका 4 स्तम्भ रहेका हुन्छन् है। उक्त 4 स्तम्भमा तलका मध्ये कुन पर्दैन? तलका मध्ये कुन पर्दैन? Learning to live together, learning for sustainable development, learning to do, learning to now. ल सम्पूर्ण साथीहरूले कमेन्ट गर्दै बस्नुहोस्। आजको यस फिडब्याक क्लासमा सम्पूर्णलाई हाम्रो फेसबुक लाइभबाट जोडिनु हुने सम्पूर्ण साथीहरूलाई welcome छ। अहिले जोडिनु भएको सम्पूर्ण साथीहरूलाई welcome छ है। तपाईँहरूले इक्जाम दिनुभयो कि भएन साथीहरू ख्याल गर्नुहोस् है। पेजमा तपाईँहरूको यो पेजमा यसको लिङ्क पनि राखिदिएका हुन्छौँ हामीले सधैँ, ख्याल गर्नुहोस् है। लिङ्कमा क्लिक गर्ने, आफ्नो डाटा बायोडाटा राख्ने र इक्जाम दिन सक्नुहुन्छ। ल है, समसामयिक विषयवस्तु, शिक्षा केन्द्रित, जीके केन्द्रित है, सम्पूर्ण रहेको छ, ख्याल गर्नुहोस्। ल यसको पक्कै पनि कुन होला, कुन पर्दैन भन्यो भने यो पर्दैन है साथीहरू, यो पर्दैन। लर्निङ फर सस्टेनेबल डेभलपमेन्ट भन्ने पर्दैन। लर्निङ टु बी टुगेदर, सँगै जिउन, गर्न, जान्न र एउटा के हुन्छ भन्नुहोस् त, लर्निङ टु बी भन्ने हुन्छ है साथीहरू।
यो हुन्छ, त्यसमा छैन त्यो। ल अब ढिला नगरी आजको प्रश्न नम्बर 2, सरी प्रश्न नम्बर 17, शिक्षा सम्बन्धी प्रश्न नम्बर 17। एकदमै शिला यादवजीले भर्खरै परीक्षा दिएर आएको थिए भन्नुभएको छ डम्बरी जोशीजीले। ल ल ठिक छ, बधाई छ साथी। ल अब हामी फिडब्याक क्लासमा कमेन्ट गर्दै बसौँ है। ल के होला साथीहरू भन्नुहोस् त, शिक्षा मन्त्रालयको स्थापना कहिले भयो? साथीहरूले लाइभ काट्ने नगर्नुहोस् है, लाइभ चोर्ने नगर्नुहोस्। अन्तिम अन्तिमतिर हाम्रो धेरै प्रश्नहरू रहेका छन्, ख्याल गर्नुहोस्। ल ढिला नगरी अब हामीले यसको शिक्षा मन्त्रालय अथवा हामीले यसलाई के पनि भन्न सक्छौँ, शिक्षा तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय पनि भन्न सक्छौँ। यो विज्ञान अहिले छैन है, यसमा नाम चेन्ज भएको छ अस्ति। शिक्षा तथा प्रविधि मन्त्रालय, शिक्षा तथा खेलकुद, सरी खेलकुद भनेर राखेको छ, ख्याल गर्नुहोस् है नामहरू। यही नै हो शिक्षा मन्त्रालय। अब कहिले स्थापना भएको थियो भने विक्रम सम्वत 2007 साल, विक्रम सम्वत 2007 साल, ख्याल गर्नुहोस् है, विक्रम सम्वत 2007 सालमा स्थापना भएको छ। एकदमै ल विक्रम सम्वत 1910 भनेको दरबार स्कुल, ख्याल गर्नुहोस्, दरबार स्कुल जङ्गबहादुर राणाले गरेका है। ल ख्याल गर्नुहोस् है, यो विक्रम सम्वत 2028 भन्यो भने मिति साल मात्रै छ। यो चाहिँ हाम्रो पाठ्यक्रम विकास केन्द्रको स्थापना, पाठ्यक्रम विकास केन्द्र, अहिले नाम यो छ है साथीहरू है। पहिला चाहिँ नाम के थियो स्थापना कालमा? पाठ्यक्रम तथा पाठ्यपुस्तक निरीक्षण भन्ने थियो है, पाठ्यक्रम तथा पाठ्यपुस्तक निरीक्षण भन्ने थियो। यो संस्कृत पाठशाला 1932 संस्कृत पाठशाला। ल हामीले थप जानकारी पनि दिइसक्यौँ। अब को हाम्रो प्रश्न नम्बर 18 यस प्रकार रहेको छ, मानव विकासको विशेषता जनाउने भनाइ कुन होइन? ख्याल गर्नुहोस् है साथीहरू, सम्पूर्णले तयारी गर्दै बस्नुहुने सम्पूर्ण साथीहरूमा यो प्रश्नको आन्सर कमेन्ट गर्न अनुरोध गरे। मानव विकासको विशेषता नजनाउने भनाइ। ल विकास विशिष्टबाट सामान्यतिर हुन्छ, विकास निरन्तर प्रक्रिया हो, विकास पूर्व अनुमान योग्य हुन्छ, विकासको दर गति फरक फरक अनुसार हुन्छ। ल ठिक छ साथीहरू, ल सम्पूर्णले कमेन्ट गरिसक्नु भएको छ। हाम्रो एपबाट जोडिनुहुने सम्पूर्ण साथीहरूले पनि कमेन्ट गरिसक्नु भएको होला। एकदमै सजिलो छ बुझ्यो भने। विकास विशिष्टबाट सामान्यतिर हुन्छ भन्ने कुरो गलत हो है साथीहरू। विकास विशिष्टबाट सामान्यतिर हुन्छ भन्ने गलत हो, यो भनाइ होइन। बरु के हुन्छ भन्दा विकास चाहिँ सामान्यबाट विशिष्टतिर हुन्छ। यसले के भन्दैछ? विशिष्टबाट सामान्यतिर हुन्छ भन्दैछ, यो होइन। जस्तो कि एउटा बालबालिकाले पहिला हात चलाउन खोज सिक्छ कि पहिला औँलाले केही वस्तु समात्न सिक्छ? हेर्नुहोस् त, पहिला बालबालिकाले हात चलाउन सिक्छ, सिम्पल सामान्य काम गर्न सक्छ, त्यसपछि बल्ल विशिष्ट गर्न सक्छ, जस्तो पेन समात्ने, किताब समात्ने, औँलाले देखाउने, त्यसपछि गर्न सक्छ। ठ्याक्क उल्टा भनेको छ है, ख्याल गर्नु पर्यो। ल विकास निरन्तर प्रक्रिया हो, हो ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ है साथीहरू, ख्याल गर्नुहोस्। ल आजको प्रश्न नम्बर 19 यस प्रकार रहेको छ, हलका अनुसार विकासात्मक मनोविज्ञान प्रमुख उद्देश्य के हो? साथीहरू लाइभमा जोडिनुहुने सम्पूर्ण साथीहरूलाई फेरि पनि welcome गर्न चाहेर कमेन्ट गरिदिनुहोस् भन्ने आग्रह गरे है। ल मुनाजीले लेट भयो भन्नुभएको छ। ल एकदमै, ल अब हामी फटाफटतिर लाग्छौँ, फटाफट आजको क्लास अब फिडब्याक फटाफट। ल ल सम्पूर्ण साथीहरूले फटाफट। हलका अनुसार विकासात्मक मनोविज्ञानको प्रमुख उद्देश्य के हो भन्नुहोस् त? अप्सन बी, एक विकासात्मक अवस्थाबाट अर्को जाँदा के के परिवर्तन हुन्छ भनेर विभिन्न सिकाइका चरणहरू, विकासका चरणहरू पत्ता लगाउने हो है। ल आजको प्रश्न नम्बर 20 यस प्रकार। ल साथीहरू आजको प्रश्न नम्बर 20 हामीमा यस प्रकार रहेको छ। ल है। सिकाइमा प्रभाव पार्ने व्यक्तिगत तत्त्व कुन होइन? व्यक्तिगत तत्त्व कुन होइन? ल साथीहरू, व्यक्तिगत तत्त्व, सिकाइमा प्रभाव पार्ने व्यक्तिगत तत्त्व। लाइभमा जोडी बस्नुहुने सम्पूर्ण साथीहरूले नछोड्नु होला साथीहरू लाइभ है। अन्तिम अन्तिमतिर अझै हाम्रो आइक्यू क्वेसन, कम्प्युटर क्वेसन, सम्पूर्ण क्वेसनहरू रहेका छन्। तपाईहरुले सकेसम्म आफ्नो लाइभलाई साथीहरूकोमा सेयर गर्नुहोस् है त, एउटा भए पनि सेयर गर्नुहोस्। ल पक्कै हुन्छ। ल सम्पूर्ण साथीहरूलाई फेरि पनि जानकारी गराए, यहाँ लाइटको प्रब्लमले गर्दा साथीहरू हाम्रो अलिकति टेक्निकल प्रब्लम भयो, ख्याल गर्नुहोस् है। सम्पूर्ण साथीहरूलाई फेरि पनि welcome. र हामी प्रश्न नम्बर 20 मा रहेका छौँ। सिकाइमा प्रभाव पार्ने व्यक्तिगत तत्त्व कुन होइन भनेको छ। हेर्नुहोस् त साथीहरू, तपाईहरुले लाइट गएको थियो है साथीहरू। ल यसको आन्सर कुन होला? तपाईहरुले पक्कै थाहा पाइसक्नु भएको होला। व्यक्तिगत तत्त्व भन्यो भने कुन होइन भन्यो भने पारिवारिक पृष्ठभूमि, यो वातावरणीय तत्त्व है साथीहरू। ल लाइट गएको थियो है, हरिना हरिश साउदजीले भन्नुभएको छ, निशाजीले भन्नुभएको छ। ल तपाईँहरूले लाइभलाई कट नगर्नुहोस्, हामी जोडिसकेका छौँ फेरि पनि तपाईँहरूमाझ। ल आजको प्रश्न नम्बर 20, व्यक्तिगत तत्त्व भनेको छैन है साथीहरू, यो कुन होइन भनेको छ पारिवारिक पृष्ठभूमि, यो भनेको वातावरणीय तत्त्व। उत्प्रेरणा, व्यक्तिगत उमेर, लिङ्ग, व्यक्तिगत इच्छा आवश्यकता चाहिँ व्यक्तिगत भयो, तर पारिवारिक चाहिँ वातावरण तत्त्व हो। ल है साथीहरू, ल आजको प्रश्न नम्बर 21, प्रश्न नम्बर 21 हामी माझ यस प्रकार रहेको छ। लाइभमा जोडिनु हुने सम्पूर्ण साथीहरूले पनि लाइभलाई कट नगर्नुहोस्, हामी जोडिसकेका छौँ है साथीहरू। सम्पूर्णले फेरि पनि आफ्नो साथीलाई सेयर गर्न नभुल्नुहोस्। सिकाइ मानव विकासको अध्ययनमा वृद्धिसँग तलका मध्ये कुन मिल्दैन? ल साथीहरू सम्पूर्णले डिडी भनिसक्नु भएको छ। एकदमै वृद्धिसँग कुन मिल्दैन साथीहरू भन्नुहोस् त। वृद्धिसँग नमिल्ने कुन हो? हेर्नुहोस् त, सजिलो छ। आकारमा परिवर्तन मिल्छ, वृद्धि भनेको आकृतिमा परिवर्तन पनि एकदमै हो, तौलमा परिवर्तन पनि हुन्छ वृद्धि है, तल बुझाइमा परिवर्तन हुँदैन। वृद्धिसँग यो बुझाइमा परिवर्तन भन्ने मिल्दैन। ल है साथी, बुझाइमा परिवर्तन भन्ने मिल्दैन। ल एकदमै साथीहरूले कमेन्ट गरिसक्नु भएको छ हाम्रो सम्पूर्ण फेसबुक साथीहरूले। ल आजको प्रश्न नम्बर 22 यस प्रकार रहेको छ। विद्यार्थीले अतिरिक्त क्रियाकलापमा उत्कृष्ट प्रस्तुति दिए बापत पुरस्कार दिनु तलका मध्ये कुन पुनर्बल हो? ल सम्पूर्ण साथीहरूले लाइभलाई सेयर गर्नुहोस् है साथीहरू। ल हामी आधैमै छौँ अहिले, हाम्रो सकिएको छैन, ख्याल गर्नुहोस्, अझै प्रश्नहरू बाँकी छन्। विद्यार्थीलाई अतिरिक्त क्रियाकलापबाट उत्कृष्ट गरे बापत पुरस्कार दियो भने पक्कै कुन होला? ढिला नगरी प्रत्यक्ष पुनर्बल। कुन होला साथीहरू? प्रत्यक्ष पुनर्बल। ल है साथीहरू, प्रत्यक्ष पुनर्बल। हामी प्रश्न 22 को आन्सर हाम्रो प्रत्यक्ष पुनर्बल। ढिला नगरी अब प्रश्न नम्बर 23। प्रश्न नम्बर 23 साथीहरूले लाइभलाई सेयर गर्नुहोस् है। सिकाइको अपवादको रूपमा तलका मध्ये कुन पर्दैन? ल साथीहरू, सिकाइको अपवादको रूपमा तलका मध्ये कुन पर्दैन? जन्मजात प्रवृत्ति, क्षणिक व्यवहार, परिपक्वता, व्यवहारमा स्थायी परिवर्तन। एकदमै प्रत्यक्ष भन्नुभएको छ डम्बरीजीले, श्रेया सिहालाजीले, सेलाजीले, राधिकाजीले ए भन्नुभएको छ। ल साथीहरू, सम्पूर्णले अब प्रश्न 23 को कमेन्ट गर्नु पर्यो। हाम्रो एबाट डी हो सर भनेर आइसकेको छ। एकदमै है, सिकाइको अपवादको रूपमा व्यवहारमा स्थायी परिवर्तन भन्ने पर्दैन। यो त सिकाइको विशेषता हो साथीहरू, यो सिकाइको विशेषता हो। जन्मजात प्रवृत्ति पर्छ है, जसै माकुराले जालो बुन्नु सिकाइको अपवाद। क्षणिक व्यवहार भनेको तपाईँहरू जस्तो बिरामी भयो भने शरीर कमजोर कमजोर फिल देखिन्छ भइन्छ, त्यो क्षणिक व्यवहार, त्यो भनेको अपवादको रूपमा। परिपक्वता पनि अपवाद नै हो। कसैले तपाईँलाई परिपक्वता होस्, परिपक्वता गरिदिउँ भनेर तपाईँलाई परिपक्वता बनाउँदैन है, परिपक्वता पनि अटोमेटिक आवश्यक देखा पर्ने हो। त्यसैले यी चाहिँ भए सिकाइका अपवादहरू, ख्याल गर्नुहोस् है साथीहरू। ल अब आजको प्रश्न नम्बर हाम्रो 24 यस प्रकार रहेको छ। प्रश्न नम्बर 24 एकदमै सेलाजीले डी बाहेक सबै पर्छ भन्नुभएको छ। एकदमै है, कमेन्ट गर्दै बस्नु सम्पूर्ण साथीहरू, डी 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 भन्नुभएको छ। एकदमै तपाईँहरूको आन्सर डी नै रहेको छ। हरिश साउदजी, निशाजी, राधिकाजी, छेत्रीजी। ल अब हामी माझ रहेको छ प्रश्न 24, स्किनरको कार्यप्रक सम्बन्धन सिकाइ सिद्धान्तको विशेषता तलका मध्ये कुन होइन? ल साथीहरू, कार्यप्रक सम्बन्धन सिकाइको विशेषता कुन होइन? साथीहरू भन्नुहोस् त कुन होइन? ल तपाईँहरूले पक्कै पनि मनमा राख्नु भएको आन्सर अप्सन बी, उद्दीपकको सामान्यकरण है साथीहरू, यो होइन। यो उद्दीपकको सामान्यकरण कसको हो त भन्ने लागेको होला। उद्दीपकको सामान्यकरण चाहिँ शास्त्रीय सम्बन्धन सिकाएको है साथीहरू, शास्त्रीय सम्बन्धन सिकाएको। अब यो उद्दीपकको सामान्यकरण के हो सर? यो भन्न खोजेको के हो? उद्दीपकको सामान्यकरण के हो सर भन्न मनमा लागेको छ भने जस्तो कि कुकुरले घन्टी बज्ने बित्तिकै पनि पछि र्याल निकाल्न थाल्छ है, त्यसलाई भन्छ उद्दीपकको सामान्यकरण। त्यसलाई के भन्छ? उद्दीपकको सामान्यकरण। पहिला पहिला मासु देख्दा र्याल निकाल्थ्यो, पछि चाहिँ घन्टी देख्दा घन्टीको आवाज सुन्दा पनि र्याल निकाल्न थाल्छ, अभ्यस्त हुन्छ। त्यसलाई भन्छ उद्दीपकको सामान्यकरण। जस्तो कि हगुल्टोले हानेको कुकुर बिजुली देख्दा पनि कहिलेकाहीँ चम्किन्छ, त्यो भनेको उद्दीपकको सामान्यकरण। अब कन्फ्युज हुने साथीहरूले ख्याल गर्नुहोस् है। ल अब आजको प्रश्न नम्बर 25 यस प्रकार रहेको छ। 25 यस प्रकार, पाठ्यक्रम तयार गर्दा एक विषयमा तल्लो कक्षाको भन्दा माथिल्लो कक्षाको विषयवस्तु जटिल बनाउँदै लगेको हुन्छ। यो विषयवस्तुको सङ्गठनलाई के भनिन्छ? ल साथीहरू, तल्लो कक्षाको भन्दा माथिल्लो कक्षाको बुक हल्का गाह्रो हुन्छ नि है। तपाईँहरूले कतिको विचार गर्नुभएको छ? मानिलिउँ कक्षा 5 को गणित विषय र कक्षा 6 को गणित विषय अलिकति सहज र गाह्रो हुने भएको है। जति कक्षा कम कम छ त्यति सजिलो, जति कक्षा बढ्दै गएको छ विषयवस्तु अलिअलि गाह्रो हुन्छ। यो सङ्गठनलाई कस्तो सङ्गठन भनिन्छ? कक्षा फरक विषय सेम। ल फेरि मैले तपाईँहरूलाई हिन्ट दिएँ है, कक्षा फरक विषय सेम भएन भने कस्तो सङ्गठन? पक्कै पनि अप्सन ए लम्बीय सङ्गठन, अप्सन ए लम्बीय सङ्गठन, अप्सन ए लम्बीय सङ्गठन है। साथीहरू सम्पूर्णले अब ख्याल गर्नु पर्यो, सम्पूर्ण मिलेको। ल अब हामी अप्सन 26 मा जान्छौँ। प्रश्न नम्बर 26 एकदमै इम्पोर्टेन्ट प्रश्न। ल साथीहरू, हाम्रो एपबाट जोडिनु हुने सम्पूर्ण साथीहरूले हिजो अस्ति नै यो विषयवस्तु पढ्नु भएको होला। आज म भर आउँदैछु सर भन्नुभएको छ कोपिलाजीले। हाम्रो एपबाट जोडिनु हुने ल एकदमै साथीहरू हाम्रो फेसबुकबाट सम्पूर्णले लम्बिए भन्नुभएको छ। प्रश्न 25 को एकदमै लम्बिए। ल ढिला नगरी प्रश्न 26 को कमेन्टतिर लागौँ। सम्पूर्ण साथीहरू 25 26 को ल ल है 26 को सामाजिक, आर्थिक, भाषिक, सांस्कृतिक, भौगोलिक जस्ता विविधताको सम्बोधन तलका मध्ये कुन पाठ्यक्रमले गर्छ? ल साथीहरू ढिला नगरी यो प्रश्नको आन्सर तपाईहरुले पक्कै मिलाइसक्नु भएको छ, तपाईहरुले मनमा राखिसक्नु भएको छ र लेखी पनि सक्नु भएको छ, डिडी भनिसक्नु भएको छ। बुनु मगरजी, हरिशजी, डम्बरीजी, ल है सपनाजी, सम्पूर्णले एकदमै स्थानीय पाठ्यक्रम है साथीहरू। हाम्रो एपबाट जोडिनुहुने सम्पूर्ण साथीहरूले पनि स्थानीय भनिसक्नु भएको छ, एकदमै स्थानीय पाठ्यक्रम है। ल अब हामी प्रश्न 27, पाठ्यपुस्तकको सम्बन्धमा तलका कुन भनाइ नमिल्दछ? ल साथीहरू फटाफटी जाम, हामीले गफ गर्ने समय छैन आज है साथीहरू। ल पाठ्यपुस्तकको सम्बन्धमा तलका कुन भनाइ नमिल्दो छ अथवा मिल्दैन? पाठ्यपुस्तकको सम्बन्धमा कुन भनाइ मिल्दैन? हाम्रो बुक हुन्छ नि साथीहरू, हामीले पठन पाठन गर्ने अथवा हामीले पढ्ने बुक हुन्छ नि, बुक, किताब, पाठ्यवस्तु, पाठ्यपुस्तक, तलको मध्ये कुन मिल्दैन? एकदमै स्थानीय भन्नुभएको छ। रामबहादुर ले 26 को डी, वाइफाईले ल चार्ज गर्नुभयो। ल साथीहरू अब हामीले कमेन्ट गर्ने पालो आइसक्यो। ए भनिसक्नु भएको छ हाम्रो एपबाट जोडिनुहुने सम्पूर्ण साथीहरूले एकदमै। ल पक्कै पनि पाठ्यपुस्तक भनेको के हो भन्नुहोस् त? अन्य सबै हो, तर यो शिक्षक निर्देशिकाको आधारमा तयार पारिँदैन। यो गल्ती भन्यो साथीहरू, गल्ती भन्यो। पाठ्यपुस्तक भनेको पाठ्यक्रमको आधारमा तयार गरिने हो, अभ्यास गर्ने हो, हरेक कक्षाको लागि अलग अलग हुन्छ, तर निर्देशिकाको आधारमा तयार गरिँदैन। के को आधारमा तयार गरिन्छ? पाठ्यक्रमको आधारमा तयार गरिने हो। ल यति कुरा जान्यो भने तपाईहरुले धेरै कुरा बुझ्नुभयो। ल आजको प्रश्न नम्बर, ल साथीहरू है आजको प्रश्न नम्बर हामीमा 28 यस प्रकार रहेको छ। आजको प्रश्न नम्बर 28, समस्या समाधान विधिको सबैभन्दा पहिलो चरण। समस्या समाधान विधिको सबैभन्दा पहिलो चरण। डम्बरीजी, भीमजीले 27 को ए मिल्दैन सर भन्नुभएको छ, एकदमै है ए नै हो त्यसको आन्सर। सम्पूर्ण साथीहरूले कमेन्ट गरी बस्नु भएको छ, एकदमै खुसी लाग्यो। रश्मिजी, राधिकाजी, रामबहादुरजी, डम्बरीजी, ल अब तपाईँहरूको कमेन्ट गर्ने पालो प्रश्न नम्बर 28। ल लाइभलाई नकाट्नुहोस् है साथीहरू, सम्पूर्णले जोडी बस्नु अनुरोध गरे। सकेसम्म साथीकोमा सेयर गर्नुहोस्, एक एकचोटि सेयर गर्नुहोस् ल साथीहरू सम्पूर्णले। ल यसको सही आन्सर कुन होला? यसको सही आन्सर कुन होला भन्नुहोस् त? सबैभन्दा पहिला के गर्ने हो? समस्याको पहिचान। के हो भन्नुहोस् त साथीहरू? समस्याको पहिचान। ल साथीहरू समस्याको पहिचान, समस्या विश्लेषण, परिकल्पना निर्माण र सामान्य। समस्याको पहिचान एकदमै सम्पूर्ण साथीहरूले सी लगाइसक्नु भएको छ। आजको प्रश्न 29 यस प्रकार। आजको प्रश्न सेलाजीले सी सी भन्नुभएको छ। ल सम्पूर्ण साथीहरूले सी भन्नुभएको छ, एकदमै सी नै थियो आन्सर। अब 29 को पालो है साथीहरू। ल समस्याको पहिचान सरस्वतीजीले भन्नुभयो, एकदमै साथी। ल है आइडेन्टिफाई अफ प्रब्लम सरस्वतीजी एकदमै ल सी सी। अब हामीले गर्नु पर्यो आन्सर अप्सन प्रश्न 29 को। ल प्रश्न 29 को भीमबहादुर बसेकै छु सर भन्नुभएको छ, एकदमै खुसी लाग्यो। ल बसेर कमेन्ट गर्नुहोस् है। ल ज्ञान यसो रिभिजन गर्ने हामीले। ल ल प्रश्न 29 को कुन होला साथीहरू? ल भन्नुहोस् त। प्रश्न 29 को वार्षिक कार्यपात्रमा तलका मध्ये कुन चाहिँ समावेश गरिँदैन? शैक्षिक क्यालेन्डर हुन्छ नि साथीहरू, जो हाम्रो प्रत्येक स्कुलमा प्रहले निर्माण गर्ने, प्रधानाध्यापकले निर्माण गर्ने वार्षिक शैक्षिक पात्रो अथवा कार्यतालिका कार्य है, वार्षिक कार्यतालिका अथवा वार्षिक कार्यतालिकामा के हुँदैन? शैक्षणिक सिकाइहरू हुँदैन है, यो समावेश गरेको हुँदैन। अतिरिक्त कार्यकलाप हुन्छ, कति दिन कार्य क्रियाकलाप गर्ने है, कति दिन के गर्ने अथवा शिक्षण कार्य कति दिन हुने, परीक्षा कति दिन हुने, बिदा कति दिन हुने, मिटिङ कति दिन बस्ने, एक्जाम कति दिन सञ्चालन गर्ने, यो सबै हुन्छ। तर यो सिकाइ कसरी गर्ने, शिक्षण सिकाइको तौर तरिका यसरी पढाउनुहोस् है भनेर कार्यतालिकामा उल्लेख हुँदैन वार्षिक कार्यतालिकामा। अब नयाँ साथीहरूले पनि पक्कै बुझ्नुभएको होला। ल अबको प्रश्न नम्बर 30 यस प्रकार रहेको छ। हाम्रो प्रश्न नम्बर 30 तपाईहरूमा यस प्रकार रहेको छ।
तलका मध्ये कुन भनाइले परीक्षालाई सही अर्थ लगाउँछ? ल साथीहरू, परीक्षा इक्जाम जो छ नि, इक्जाम हेर्नुहोस् त, लिखित इक्जाम, मौखिक इक्जाम जो हुन्छ नि हाम्रो लिखित इक्जाम है साथीहरू, त्यसको अर्थ कुन होला? ल, निर्णयको लागि दिइने तथ्याङ्क, मूल्याङ्कनको सूचना दिने प्रणाली, यो निरन्तर चल्छ परीक्षा, परीक्षा एकमात्र मूल्याङ्कनको साधन हो। ल साथीहरू, तपाईहरुले प्रश्न नम्बर 30 को कमेन्ट गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 30, आजको प्रश्न नम्बर 30। निर्मलाजीले 30 को बी, समीक्षा दिदीले 30 को बी भनिसक्नु भएको छ। ल सम्पूर्ण विनोदजीलाई welcome छ। ल हाम्रो एपबाट बीबी हो सर भनिसक्नु भएको छ सरस्वतीजीले। सम्पूर्ण साथीहरू एक्टिभ बस्नुहोस् है, एक्टिभ बस्यो भने कमेन्ट गर्यो भने खुसी लाग्छ है त। ल पक्कै पनि के होला, परीक्षा भनेको त यो निरन्तर चल्छ, निरन्तर चल्दैन, आज भोलि पर्सि निरन्तर जहिले परीक्षा हुन्छ त हुँदैन नि है। यो एकमात्र मूल्याङ्कन हो त, परीक्षा भनेको एकमात्र मूल्याङ्कन साधन हो होइन नि, अन्य पनि हुन्छन्, रुजु सूची होइन, तपाईँको घटना अध्ययन इत्यादि कुराहरू, तपाईँको अन्य कार्यक्रम कार्यमूलक अनुसन्धान इत्यादि कुराहरू, अन्य मौखिक परीक्षाहरू, लिखित परीक्षाहरू। हाम्रो अप्सन कुन भयो? पक्कै पनि साथीहरूले झुक्किनु भएको छैन, अप्सन बी, मूल्याङ्कनको लागि सूचना दिने प्रणाली, एकदमै बेस्ट तपाईँहरूको आन्सर हुने भयो। ढिला नगरी सम्पूर्ण साथीहरूलाई हामी माझ प्रश्न 31 यस प्रकार, आजको प्रश्न नम्बर 31 साथीहरू ल हेर्नुहोस्, हामी माझ स्क्रिनमा आइसकेको छ। प्रश्न पत्र निर्माणको प्रमुख आधार तलका मध्ये कुन हो? ल हामीले विषय शिक्षकले अथवा विशेषज्ञले, विषय विशेषज्ञले जुन प्रश्न पत्र निर्माण गर्छ नि साथीहरू, त्यसको प्रमुख आधार के हो? प्रश्न पत्र निर्माण के को आधारमा गरिन्छ? सम्पूर्ण साथीहरूले कमेन्ट गर्न हुन अनुरोध गरे। प्रश्न 31 को पाठ्यपुस्तकको आधारमा तयार गर्ने, पाठ्यक्रम प्रारूपको आधारमा निर्माण गर्ने प्रश्नपत्र, क्वेसन पेपर, क्या क्वेसन पेपर, विशिष्टीकरण तालिका, शिक्षक निर्देशिका। हाम्रो एपबाट जोडिनुहुने सम्पूर्ण साथीहरूले सी भनिसक्नु भएको छ। फेसबुकबाट पनि 31 को सी आइसकेको छ। ल ठिक छ, तपाईँहरूको आन्सरलाई हामीले लक लगाउन चाहन्छौँ। Option C is right answer. विशिष्टीकरण तालिकाबाट हरेक शिक्षकले प्राय प्रश्नपत्र निर्माण गर्ने गर्दछन्। ल आजको प्रश्न नम्बर 32 तपाईको कमेन्ट गर्ने पालो। ल है साथीहरू, कक्षा कोठामा विद्यार्थीको समूह निर्माणको आधार तलका मध्ये कुन होइन? एकदमै ख्याल गर्नुपर्ने कुरो। ल झुक्क्याएको छ साथीहरू, ख्याल गर्नुहोस् त, यो क्वेसनको आन्सर ट्याक्क मिलाउनुहोस् त साथीहरू सम्पूर्णले। हाम्रो फेसबुकबाट जोडिनुहुने सम्पूर्ण साथीहरूले प्रश्न नम्बर 32 को आन्सर मिलाउनुहोस् त। हाम्रो एपबाट जोडिनुहुने सम्पूर्ण साथीहरूले मिलाइसक्नु भएको छ, 32 को आन्सर मिलाइसक्नु भएको छ। अब मैले आन्सर लक गर्ने मात्रै हो। ल बुझ्नुभयो कि नै साथीहरूले? यो प्रश्न सजिलो छ तर झुक्क्याएको पनि छ है। कक्षा कोठामा हामीले विद्यार्थीहरूको समूह निर्माण गर्नु पर्यो भने, मानिलिउँ बहुकक्षा बहुस्तर कक्षामा समूह निर्माण गर्नु पर्यो भने के को आधारमा गरिँदैन? आधार कुन होइन भनेको छ। विद्यार्थीको रुचि अनुसार गर्न सकिन्छ एकदमै है, विद्यार्थीको क्षमता अनुसार, जान्ने जान्ने, नजान्ने नजान्ने अथवा जान्ने जान्ने, यो पनि हो। तर हेर्नुहोस् त साथीहरू, यो भौगोलिक अवस्थाको आधारमा समूह निर्माण गर्ने होइन। कोही तराईबाट होला, कोही पहाडबाट होला, कोही अर्को ठाउँबाट होला, त्यसरी समूह निर्माण गर्ने चाहिँ होइन। विद्यार्थीको स्तर र आवश्यकता त झन् राम्रो स्तर अप्सन छ है। ल ख्याल गर्नुहोस्। अब आजको प्रश्न नम्बर हामी ल 32, 33, आजको प्रश्न नम्बर 33। ल साथीहरू ढिला नगरी आजको प्रश्न नम्बर 33 हामी माझ यस प्रकार रहेको छ। साथीहरूले आफ्नो लाइभलाई एकचोटि साथीसँगकोमा पुर्याइदिनुहोस् है, साथीसँग पुर्याइदिनुहोस्। आफ्नो लाइभलाई फेसबुकबाट जोडिनुहुने सम्पूर्ण साथीहरूलाई मैले अनुरोध गरेँ। करिब हामीसँग 150 जना जोडिएका छन्। सम्पूर्ण साथीहरूले एक एकचोटि तपाईँहरूले लाइभलाई सेयर गर्यो भने अलिकति खुसी लाग्छ है साथीहरू। ल ढिला नगरी आजको प्रश्न नम्बर 33 को ल साथीहरू, विद्यार्थीको उपलब्धिको अभिलेखीकरण गर्न, निर्देशन वा परामर्श सेवा दिन, व्यक्तिगत शिक्षण गर्न कठिन हुने शैक्षणिक व्यवस्था कुन हो? ल साथीहरू झुक्किन सक्नुहुन्छ। साथीहरूले यसलाई यसो ध्यान दिएर कमेन्ट गर्नुहोस् त साथीहरू। प्रश्नले झुक्क्याएको छ है, अलिकति अप्ठ्यारो नै छ प्रश्न। ल ख्याल गर्नुहोस्, हाम्रो एपबाट सम्पूर्णले डी अप्सन आइसकेको छ। डी होला र साथीहरू? ल ल ल साथीहरूको डी आइसकेको छ, तपाईँहरू झुक्किनु भयो है साथीहरू। मैले फेरि पनि साँच्ची नै मौका दिएँ। ल साथीहरू, ल है, ल मैले फेरि अब आन्सरलाई लक गर्नतिर लागेँ। हेर्नुहोस् त साथीहरू के भनेको छ, विद्यार्थीको अभिलेखीकरण गर्न, उपलब्धिको अभिलेखीकरण गर्नु पर्यो, निर्देशन वा परामर्श सेवा दिनु पर्यो विद्यार्थीहरूलाई, व्यक्तिगत शिक्षण गर्न कठिन हुने शैक्षणिक व्यवस्था विषय शिक्षण है साथीहरू। तपाईँहरूले अब झुक्किनु भएन। डी भन्ने साथीहरूले, अरू भन्ने साथीहरूले ख्याल गर्नुहोस्, विषय शिक्षण अप्ठ्यारो हुन्छ, ख्याल गर्नुहोस् है। विषय शिक्षणमा कसरी भन्नुभएको होला, विषय शिक्षण कसरी सर यो अप्ठ्यारो कसरी भन्नुभएको होला? यसमा के हुन्छ भने शिक्षक र विद्यार्थीहरू बिच त्यति घुलमिल हुँदैन साथीहरू, घुलमिलको वातावरण हुँदैन, निर्देशन वा परामर्श सेवा दिन अलि गाह्रो हुन्छ सम्पूर्णलाई है। भन्न, डाँट्न, यसो गर उसो गर भन्न अलि विषय शिक्षणमा गाह्रो हुन्छ, किनकि विषय शिक्षक जान्छ, आउँछ, पढाउँछ, आफ्नो विषयसँग सम्बन्धित राख्छ, त्यहाँ धेरै विषय अन्य अन्य सरले पढाइरहेका हुन्छन् है, त्यसैले यो अलिकति गाह्रो हो। ल अब साथीहरूले पक्कै बुझ्नु भएको होला, वर्ग शिक्षण र बहुकक्षा शिक्षण एउटै हो, साथीहरूले झुक्किनु भएन। वर्ग शिक्षण र बहुकक्षा शिक्षण, बहुवर्ग शिक्षण एउटै हो है साथीहरू। ल अब हामीले ख्याल गर्नु पर्यो अप्सन। अब तपाईको कमेन्ट गर्ने पालो प्रश्न नम्बर 34 को ख्याल गर्नुहोस् है साथीहरू। प्रश्न नम्बर 34 हामी माझ यस प्रकार रहेको छ, शिक्षक तालिम कार्यक्रम चक्रको सबैभन्दा अन्तिम चरण। ल हेर्नुहोस् त साथीहरू, डम्मरी जोशीजीले कसरी भन्नुभएको छ, मैले धेरै छलफल गरिसकेँ है म्याम। ल शिक्षक तालिम कार्यक्रम चक्रको सबैभन्दा अन्तिम चरण। ल साथीहरू तपाईहरूले ढिला नगरी प्रश्न नम्बर 34 को आन्सर कमेन्ट गर्न सक्नुहुन्छ। शिक्षक तालिम कार्यक्रमको अन्तिम चरण कुन होला? यसो अप्सनहरू पढेर पनि हामीलाई थाहा भइहालिन्छ। बहुकक्षामा कसरी सम्भव छ त सर भन्नुभएको छ। ल है साथीहरू, प्रश्न नम्बर 34 को तपाईहरूले कमेन्ट गर्नु पर्यो। अब चाहिँ तालिम आवश्यकताको पहिचान, तालिम कार्यक्रम कार्यान्वयन, तालिमको उद्देश्य निर्धारण, तालिमको विषयवस्तु निर्धारण। ल पक्कै पनि साथीहरूले आन्सरलाई लक लगाइसक्नु भएको छ, मैले पनि लक लगाउने पालो आइसकेको छ। अन्तिम चरण भनेको तालिमको कार्यान्वयन गर्ने। एकदमै साथीहरूले बीबी भनिसक्नु भएको छ। रामजी, अनिसाजी, डम्मरीजी, राधिकाजी, सम्पूर्णले, सेलाजीले बी भनिसक्नु भएको छ। ओके बी हो सर, रुबीजी, मुनाजी, कोपिलाजी भन्नुभएको छ। ल एकदमै तपाईँहरूको आन्सर बी नै हो। अन्तिम चरण भनेको कार्यक्रमको तालिमको कार्यान्वयनमा ल्याउने। ल पक्कै पनि बुझिसक्नु भएको होला प्रश्न नम्बर 35। एकदमै सजिलो थियो पक्कै पनि। कुनै विषय शिक्षकले गर्ने कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के हो? ल साथीहरू, यो कार्यमूलक अनुसन्धानबाट कहिले पनि छोड्दैन है, एउटा प्रश्न जहिले आइरहेको हुन्छ, ख्याल गर्नुहोस् है। सजिलो आए पनि अप्ठ्यारो आए पनि आउँछ, ख्याल गर्नुहोस् है। कार्यमूलक अनुसन्धानको प्रमुख उद्देश्य के रहेको छ? 35, प्रश्न नम्बर 35, कार्यमूलक अनुसन्धानको प्रमुख उद्देश्य। ल हाम्रो लाइभमा जोडिनुहुने सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोस् साथीहरू, तपाईँको कमेन्टको आवश्यकता छ। इक्जाम दिनुभयो कि भएन, हामीले लिङ्क चाहिँ फेसबुक पेजमा छोडिसकेका थियौँ, तपाईँहरूले कमेन्ट गर्नुभएको थियो भने पक्कै पनि इक्जाम दिनुभएको होला। कुनै विषयको शिक्षकले कार्यमूलक अनुसन्धान किन गर्छ, प्रमुख उद्देश्य कुन हुन्छ होला? आफ्नो पाठ्य पठन पाठनमा सुधार ल्याउने। ल एकदमै अनिसा ठकुरीजीले डी भन्नुभएको छ, डी होइन है साथी।
ल मन्जुजीले बी भन्नुभएको छ, निर्मलाजीले बी भन्नुभएको छ। एकदमै आफ्नो पाठ्य पठन पाठनमा सुधार ल्याउनको लागि शिक्षकले आफूमाथि के गर्छ? कार्यमूलक अनुसन्धान गर्छ तत्काल। एकदमै सजिलो यो शीर्षक हो, ख्याल गर्नुहोस् है। अब हाम्रो शिक्षा सम्बन्धी प्रश्नहरू सकिए है साथी। ल अब हामी जाम आइसिटी सम्बन्धी। ल सम्पूर्ण साथीहरूले अब चाहिँ लाइभलाई एकैचोटि सेयर गर्नुहोस् त। ल सम्पूर्ण साथी हाम्रो फेसबुकबाट जोडिनुहुने सम्पूर्ण साथीहरूलाई अनुरोध गरे, विनम्र अनुरोध गरे, आफ्नो साथीमाझ आफ्नो लाइभलाई सेयर गरिदिनुहोस्। एउटा एउटा सेयर, ल दुईटा गरे पनि फरक पर्दैन। ल साथीहरू सम्पूर्ण साथीहरू गर्नुहोस् त। ल अनुरोध गरेको छु मैले। ल अब हामीले धेरै ढिला नगरी आजको प्रश्न नम्बर आइसिटी तर्फ लागौँ। जङ्क इमेललाई बुझाउने शब्द कुन हो? ल हेर्नुहोस् त साथीहरू, जङ्क इमेललाई बुझाउने शब्द कुन हो? जङ्क इमेल हेर्नुहोस् त, हामीले साथीहरूमाझ इमेल सेन्ड गरिरहेका हुन्छौँ नि, इमेल जिमेलमा केही मेसेजहरू, डकुमेन्ट्सहरू, मेसेजहरू, चिठीहरू है त पठाइरहेका हुन्छौँ। कुनै कुनै मेसेज मेलहरू ठुलो हुन्छ है, ठुलो हुन्छ, डाइरेक्ट इनबक्समा देखिँदैन, डाइरेक्ट इनबक्समा देखिँदैन भने त्यसलाई कुन शब्दले बुझाउँछ थाहा छ तपाईँहरूलाई? ल थाहा नहुने साथीहरूले अब ख्याल गर्नु पर्यो। र धेरै साथीहरूले सी भनिसक्नु भएको छ, धेरै साथीहरूले सी भनिसक्नु भएको छ, स्प्याम भनिसक्नु भएको छ पवित्राजीले। एकदमै ल तपाईँहरूको कमेन्टलाई मैले र आन्सरलाई मैले लक लगाएँ। ल यो हाम्रो स्प्याममा गएर बस्छ है साथीहरू, ख्याल गर्नुहोस्, स्प्याममा गएर बस्छ है। कहिलेकाहीँ तपाईँहरू आत्तिनु होला, साथीले इमेल पठाएको छ देखाएन, इनबक्समा भएर आत्तिनु, स्प्याममा गएर बसेको हुन्छ। ल है साथी, ल आजको प्रश्न 37, आजको प्रश्न 37, full form of USB, full form of USB। ल साथीहरू सम्पूर्णले कमेन्ट गर्नु पर्यो आइसिटी सम्बन्धी क्वेसन है साथीहरू। फुल फर्म अफ युएसबी, युएसबी को फुल फर्म कुन होला? ढिला नगरी पक्कै पनि तपाईँहरूले मनमा आन्सर र दिमागमा आन्सर राखिसक्नु भएको छ। Universal several bus, universal several bus, एकदमै। ल अब प्रश्न नम्बर 37 को यही हो है साथी, तपाईँहरूले मिलाउनु भयो एकदमै। ए सर भन्नुभएको छ रुबीजीले, ए ल ठिक छ। युनिभर्सल सेभेरल बुस है साथी, सेक्युरिटी होइन, सिरियल होइन, ब्लक पनि होइन, युनिभर्सल सेभेरल बुस। ल 37 को बी भनिसक्नु भएको छ हाम्रो सम्पूर्ण फेसबुक साथीहरूले। ल आजको प्रश्न अब 38 यस प्रकार रहेको छ। वर्ड मल्टिमिडिया is related. हेर्नुहोस् त साथीहरू, एकदमै तपाईँहरूको लागि महत्त्वपूर्ण वर्ड आएको छ, महत्त्वपूर्ण टपिक आएको छ मल्टिमिडिया। प्राय इक्जाममा सोधिरहने है, प्राय इक्जाममा सोधिरहने यो टपिक रहेको छ मल्टिमिडिया। मल्टिमिडिया केसँग सम्बन्धित रहेको छ? ल हेर्नुहोस् त साथीहरू, मल्टिमिडिया केसँग सम्बन्धित रहेको छ? Text, audio and video, graphics, all the above. ल हाम्रो नयाँ पुरानो सम्पूर्ण एपमा जोडिनुहुने साथीहरूले बुझ्नु पर्यो है साथीहरू। ल बुझ्नुहोस्, कति सजिलो प्रश्न छ, अहिलेको जमानामा मल्टिमिडिया बारे थाहा पाउनु पर्यो है। सम्पूर्ण साथीहरूले पक्कै पनि 39 को डी भनिसक्नु भएको छ। हामीले जान्नु पर्यो है साथीहरू, जान्नु पर्यो। मल्टिमिडिया भनेको टेक्स्ट पनि हुन्छ, अडियो भिडियोबाट पनि हुन्छ, ग्राफिक पनि हुन्छ, त्यसैले अल the above, सबै माथिका भिडियो अडियो, लेखेको सुनिने, भोइस सुनिने, चित्र देखिने है। मानिले हामीले एउटा फिल्मलाई पनि लिन सक्छौँ मल्टिमिडियाको रूपमा है साथी। ल अब आजको प्रश्न नम्बर 39, करिब करिब हामी अब अन्तिम अन्तिमतिर आइसकेका छौँ। साथीहरूले लाइभ चाहिँ नकाट्नुहोस् है, आजको फुल सेटलाई निहालेर जानुहोस् है। तपाईँहरूले फुल सेटलाई शिक्षक सेवा आयोगमा रहेर बनाएको फुल सेटलाई तपाईँहरूले हेरेर र कमेन्ट गरेर जानुहोस्। What is the function of CTRL plus V? Control plus V को काम के होला? ल साथीहरू एकदमै डी नै थियो, बुनुजी, चेलाजी, अनिसाजी, अल अफ the above, पवित्राजी। ल अब तपाईँहरूको कमेन्ट गर्ने पालो प्रश्न नम्बर 39को, 39को प्रश्न नम्बर कमेन्ट गर्नुहोस् है साथीहरू। ल ल एकदमै कन्ट्रोल प्लस भी, ढिला नगरी हामीले काम गर्छौँ, यसको आन्सरलाई लक गर्छौँ। भी भनेको पेस्ट है साथीहरू, भी भनेको के होला? पेस्ट। एकदमै समीक्षाजीले पेस्ट भनिसक्नुभयो। ल सम्पूर्ण साथीहरूले ए भनिसक्नु भएको छ, पेस्ट। यो तपाईँको सरस्वतीजीले पनि ए भन्नुभयो, दीपकजीले, दीपिकाजीले। ल एकदमै धन्यवाद, तपाईँको आन्सर ए नै हुन्छ। कपी भनेको कन्ट्रोल प्लस सी, कट भनेको कन्ट्रोल प्लस एक्स, प्रिन्ट भनेको कन्ट्रोल प्लस पी। ल भीमा धेरै साथीहरू झुक्किनुहुन्छ, ख्याल गर्नुहोस् है, धेरै सोध्ने प्रश्न। ल प्रश्न नम्बर 40, आजको आइसिटी को अन्तिम प्रश्न, आइसिटी सम्बन्धी अन्तिम प्रश्न, आइसिटी सम्बन्धी अन्तिम प्रश्न तपाईहरूको माझमा यस प्रकार रहेको छ। साथीहरूले लाइभ नकाट्नुहोस् है, अन्तिम अन्तिमतिर आइसकेका छौँ, बरु कमेन्ट गरी बस्नुहोस् है। ल एकदमै पेस्ट नै थियो, सम्पूर्णको आन्सर पेस्ट आइसकेको छ। तलका मध्ये प्राइमेरी मेमोरी अन्तर्गत कुन पर्छ? ल साथीहरू सम्पूर्ण फेसबुकमा जोडिनु हुने साथीहरूले लाइभलाई सेयर गर्नुहोस् र कमेन्ट गर्नुहोस्। ल साथीहरू एकैचोटि सेयर गर्नुहोस् है। प्राइमेरी मेमोरी अथवा प्राथमिक मेमोरी, मेन मेमोरी, यसलाई मेन मेमोरी पनि भनिन्छ। ल साथीहरू हेर्नुहोस् त, मेन मेमोरी कुन हो? कम्प्युटरमा हाम्रो मोबाइलमा हुने मेन मेमोरी कुन हो? Main memory, primary main memory पक्कै पनि कुन होला? ऱ्याम र रोम। एकदमै कन्ट्रोल प्लस के 40 को सी भनिसक्नु भएको छ हाम्रो एपबाट जोडिनु हुने दीपिका मगरजीले सी होला सर भन्नुभएको छ। अब सी नै हो है साथी। ल प्राइमेरी भन्यो भने ऱ्याम रोम, अनि सेकेन्ड्री भन्यो भने SD card, pen drive, hard disk भनेको सेकेन्ड्री, यिनीहरू पछि किनेर पनि लगाउन सकिन्छ कम्प्युटरमा है। स्टोरेज डिभाइस अन्तर्गत पर्छन् यी सबै स्टोरेज डिभाइस। ल ख्याल गर्नु पर्यो है साथीहरू। सेकेन्ड्री भन्यो भने एसडी, पेन ड्राइभ यो भनेको द्वितीय, तर ऱ्याम रोम भनेको प्राइमेरी, यो एट्याच भएर मोबाइलमा कम्प्युटरमा आएको हुन्छ है साथीहरू। ल अब आयो नेपालको संविधान सम्बन्धी। ल साथीहरू है, नेपालको संविधान सम्बन्धी विषयवस्तु र शिक्षा सम्बन्धी के के नेपालको संविधानले उल्लेख गरेका छन्, हामीमा नेपालको संविधान सम्बन्धी प्रश्नहरू के के सोधेका छन्, के के सोध्न सक्छ भनेर हामीले प्रश्न नम्बर 41 मा यस प्रकार राखेका छौँ आजको। साथीहरूले लाइभलाई काट्ने काम नगर्नुहोस् है, हामी करिब करिब अन्तिम अन्तिम पुगिसकेका छौँ र तपाईँहरूको कमेन्टको आवश्यक परेको छ। ल साथीहरू, नेपालको संविधान 2072 मा उल्लेख शिक्षा सम्बन्धी मौलिक हकमा तलका मध्ये कस्तो किसिमको माध्यमिक शिक्षा पाउने हक उल्लेख गरिएको छ? ल साथीहरू माध्यमिक शिक्षा है, बुझ्नुहोस् साथीहरूले, बुझ्नुहोस् त माध्यमिक शिक्षा कस्तो पाउने, माध्यमिक शिक्षा है अनिवार्य निशुल्क, अनिवार्य निशुल्क कानुन बमोजिम अर्थात् तोकेको निशुल्क पाउने हक। सरस्वतीजी, विनिताजी बी, बी, मुनाजी बी, सीताजी, कोपिलाजी मा निशुल्क भन्नु सक्नु भएको छ। एकदमै एकदमै तपाईँहरूले पक्कै पनि विषयवस्तु एकदमै राम्रोसँग बुझ्नु भएको छ, एकदमै खुसी लाग्यो। निशुल्क है साथीहरू, माध्यमिक चाहिँ निशुल्क, आधारभूत चाहिँ अनिवार्य र निशुल्क, यसमा ख्याल गर्नु पर्यो। ल आजको प्रश्न नम्बर 42 हामीमा यस प्रकार रहेको छ। हाल कार्यान्वयनमा रहेको पाठ्यक्रम प्रारूप 2076 अनुसार, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालयको संरचना कुन हो? ल साथीहरू आवाज सुनिसक्नु भएको होला पक्कै पनि। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालयको संरचना हेर्नुहोस् त साथीहरू, एकदमै सम्पूर्ण साथीहरूले बीबी भनिसक्नु भएको छ, एकदमै बी नै थियो आन्सर। अब भने कमेन्ट गर्ने पालो प्रश्न 42 को। ल सम्पूर्ण साथीहरूले आफ्नो लाइभलाई साथीसँग सेयर गर्नुहोस् है। करिब हाम्रो 120 जना जोडिनु भएको छ, सम्पूर्ण साथीहरूले सेयर गर्नुहोस् है, सेयर गर्नुहोस्, सेयर गर्न नभुल्नुहोस्, साथीलाई पनि ल्याउनु पर्यो लाइभमा, साथीलाई पनि ल्याउनु पर्यो। सम्पूर्ण साथीहरूले बीबी भनिसक्नु भएको छ, 42 को बी एकदमै। ल साथीहरूको कमेन्टलाई मैले लक गराएँ। आधारभूत प्राथमिक अथवा पूर्व प्राथमिक विद्यालय अथवा है त, अनि 8 क्लाससम्म अनि 12 क्लाससम्म तपाईँको 1 8 4 है साथीहरू, 1 8 4 है। एक क्लास भनेको पूर्व प्राथमिक विद्यालय र एक 8 क्लास भनेको तपाईँको 1 8 4, 1 8 4। ल एकदमै तपाईँले बुझिसक्नु भएको छ ल है साथीहरू। प्रश्न 43 यस प्रकार रहेको छ हामीमा। प्रश्न 43 सम्पूर्ण साथीहरूमा कमेन्टको आवश्यक परेको छ, कमेन्ट गर्नुहोस् है। तपाईँको कमेन्ट आयो भने यसो खुसी लाग्छ क्या साथीहरू, ल एक्टिभ हुनुहुन्छ भन्ने लाग्छ क्या। ल हाम्रो एपबाट जोडिनुहुने सम्पूर्ण साथीहरूले कमेन्ट गर्नुहोस् छिटो छिटो। शिक्षा नियमावली 2049 अनुसार विशेष शिक्षा परिषदको विशेष शिक्षा है साथीहरू, विशेष शिक्षा परिषदको अध्यक्ष को हुन्छ त? विशेष शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था रहेको छ? अप्सन सी, अप्सन सी है साथीहरू, मन्त्री वा राज्य मन्त्री अथवा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको शिक्षा मन्त्री अथवा राज्य मन्त्री। ल है साथीहरू, सी है साथीहरू। ल 43 को सी, 43 को सी है साथीहरू, 43 को सी। कस कसको मिल्यो ख्याल गर्नुहोस् है। ल अब प्रश्न 44 यस प्रकार रहेको छ। ढिला नगरी प्रश्नको 44 तपाईहरुमा हामीले राखिसकेका छौँ। शिक्षक सेवा आयोग नियमावली 2075 अनुसार शिक्षकको स्थायी पदपूर्तिको लागि आवश्यक पर्ने रिक्त पदको विवरण आयोगमा पठाउने प्रक्रियामा तलका मध्ये कुन निकायमा संलग्न हुँदैन? साथीहरू लामो प्रश्न छ, सजिलो छ, लामो प्रश्न छ, सजिलो छ, एकदमै सजिलो छ, तपाईहरुले पक्कै बुझिसक्नु भएको छ। लामो प्रश्न छ। ए ल ठिक छ, ल ल अब प्रश्न 44 को आन्सरको कमेन्ट गर्ने पालो तपाईको। प्रश्न लामो छ, सजिलो छ। ल कमेन्ट गर्नुहोस् त साथीहरू 44 को। समीक्षा चाहिँ खाना खाँदै हुनुहुन्छ, ल खानुहोस् है, ल ल ठिक छ। ल हेर्नुहोस् त, रिक्त पद सम्बन्धी जुन विवरण हामीले उल्लेख गर्छौँ नि साथीहरू, स्थानीय तहले यसमा चाहिँ कुन पद पर्दैन अथवा कुन संलग्न हुँदैन? शिक्षक सेवा आयोगसम्म जुन विवरण पठाइन्छ नि त्यसमा समावेश हुने तह कुन होइन? एकदमै हाम्रो दिपेन्द्रजी सी भन्नुभएको छ, पवित्राजीले डी, केसीजीले डी भनिसक्नु भएको छ र हाम्रो एपबाट जोडिनुहुने सम्पूर्ण साथीहरूले पक्कै पनि यो बुझिसक्नु भएको छ। हामीले हिजो अस्ति छलफल गरेका थियौँ। यो होइन है साथीहरू, यो समावेश हुँदैन। साथी ल सङ्गीताजीले 44 को सी भन्नुभएको छ, साथीले सच्याउनु पर्यो, सम्पूर्ण साथीहरूले सच्याउनु पर्यो आफ्नो कमेन्ट। सी डी होइन है साथीहरू, डी शिक्षा विकास निर्देशालय पर्दैन है साथीहरू, अरू सबै पर्छ है। यो क्वेसन बुझ्नु पर्यो। ल आजको प्रश्न 45, हाम्रो 45 प्रश्न तपाईहरुमाझ यस प्रकार रहेको छ। तलका मध्ये कुन कार्य वडा समितिको अधिकारभित्र पर्दैन? वडा समितिले कुन काम गर्दैन? वडा समितिले नगर्ने काम कुन होला साथीहरू? सम्पूर्ण साथीहरूमा फेसबुकबाट जोडिनुहुने साथीहरूलाई फेरि पनि welcome भन्न चाहेर कमेन्ट गर्नुहोस् भन्न चाहे है। ल हाम्रो एपबाट जोडिनुहुने सम्पूर्ण साथीहरूले बी भन्नुभयो, भइसकेको छ, बी भनिसक्नु भएको छ र फेसबुक साथीहरूले पनि सम्पूर्णले मेरो बिग्रियो सर भन्नुभएको छ, अब नबिगार्नुहोस् है। ल अब 45 को के होला साथीहरू? ल वडा समितिको काम कुन होइन? पक्कै पनि ल पक्कै पनि कुन होइन? आधारभूत विद्यालय खोल्ने होइन है साथी। यो चाहिँ हाम्रो स्थानीय तहको कामभित्र पर्छ, स्थानीय तहले गर्छ, अरू सम्पूर्ण पर्छ तर यो पर्दैन। ढिला नगरी आजको प्रश्न नम्बर हामी माझ, ल ढिला नगरी आजको प्रश्न हामी माझ 46। ल साथीहरू हाम्रो आइक्यू सम्बन्धी प्रश्नहरू आइसकेका छन्। सम्पूर्ण फेसबुक साथीहरूलाई फेरि पनि एकदमै अनुरोध गरेको छु मनैबाट आफ्नो लाइभलाई एकचोटि सेयर गर्नुहोस्। ल साथी आफ्नो साथीमा एकचोटि सेयर गर्नुहोस् त अबको आइक्यू सेसनमा। ल आइक्यू सेसनमा अबको साथीहरूले सम्पूर्णले एकचोटि लाइभलाई सेयर गर्नुहोस् त, हामी सबै माझ आइक्यू गर्नेछौँ। कोपिलाजीले आइक्यू गाह्रो लाग्छ भन्नुभएको छ, लाग्दैन है साथी, सजिलो हुन्छ, यसो बुझ्नु पर्यो। एकदमै समीक्षाजीले खोल्ने होइन भन्नुभएको छ, एकदमै खोल्दैनन् है स्थानीय तह। ल आइक्यूको आजको 4मा 5 जोड्यो भने 49 हुन्छ। अरे हेर्नुहोस् त साथीहरू झुक्क्याएको छ, 4मा 5 जोड्यो भने 49, 6मा 7 जोड्यो भने 713 भए झै 4मा 7 जोड्यो भने कति हुन्छ होला? 46 को सी कमेन्ट आइसकेको छ, 46 को सी कमेन्ट आइसकेको छ। ल है साथीहरू हाम्रो 711 धेरै साथीहरूले त्यस एपबाट 711 भनिसक्नु भएको छ। शर्मिलाजी, सीताजी, एकदमै तपाईहरुको आन्सर पक्कै पनि अप्सन सी नै हुन्छ है साथीहरू। ल अप्सन सी 711 कसरी भन्नुहुन्छ होला हेर्नुहोस् त साथीहरू, यो 5 ठिक अगाडि आउने, 4मा 5 जोड्यो भने 9 पर्यो भने यो पछाडि जाने। हेर्नुहोस् त यो 7 यहाँनिर आउने, 6मा 7 जोड्यो भने 13 पछाडि जाने। त्यस्तै यो 7 अगाडि आउनु पर्यो, 7मा 4 जोड्यो 11 पछाडि आउनु पर्यो। ल अप्सन सी। अब साथीहरूले पक्कै बुझ्नु भएको होला। आजको प्रश्न 47, आजको प्रश्न 47 एकदमै मुनाजीले भन्नुभएको एकदमै है, अब गाह्रो मान्नु पर्दैन। आजको प्रश्न 47 यस प्रकार, ए र बी को बीचमा केही रकम 4:5 को अनुपातमा बाँड्यो। यदि ए को भागमा 2000 पर्यो भने कुल रकम कति थियो भनेको छ। साथीहरूले हिसाब गर्न सक्नुहुन्छ है साथी, यो अलिकति म्याथ सम्बन्धी आएको छ। अब मैले यहाँ पनि तपाईँहरूको माझ राखिदिन्छु है साथी। ल अब यसलाई कसरी गर्ने सर भन्नुहुन्छ होला, यसो गर्ने हेर्नुहोस्, ए र बी भनेपछि 4:5 भन्यो भने यसरी 4 माथि लेख्ने, 5 तल लेख्ने है साथीहरू, अनि बराबर गर्ने, यतापट्टि याक्स मान्ने, 4ले कति पायो चाहिँ 200 पायो रहेछ। हेर्नुहोस् त, ए को बिच भनेपछि 4ले माथि 200 लेख्ने है। अब यो अलि म्याथ सम्बन्धी छ, ख्याल गर्नुहोस् है। अनि तल चाहिँ याक्स मान्ने, तल चाहिँ के मान्ने याक्स। अब यो क्रस मल्टिप्लाई गर्ने, क्रस मल्टिप्लाई गर्ने, यो 4ले याक्सलाई मल्टिप्लाई गर्ने, 200ले 5लाई मल्टिप्लाई गर्ने, अनि 5 दुना 10, यो 1000 आउँछ। 1000लाई अब 4ले भाग गर्नुहोस्, अब 4ले भाग गर्नुहोस् अनि 250 आउँछ। साथी बुझ्नुभयो, 250 यानि कि बीले 250 पायो, एले 200 पाएको छ। अनि कति पाएको होला, टोटल कति रहेछ? पक्कै पनि 200मा 250 जोड्नुहोस् त, 450। डम्मरीजीले भन्नुभएको छ आएन, अब मैले भोलि गराउँछु है साथी। अहिले चाहिँ यो कम्प्युटरमा यस्तै हुन्छ है साथी। ल 450 है साथी, 200 यहाँबाट आउँछ, 200 यो भइहाल्यो, 250 यहाँबाट आउँछ, टोटल 450। तपाईँहरूले हिसाब गर्न सक्नुहुन्छ र हामी भोलि चाहिँ बोर्डमा नै गर्नेछौँ। ल 450 है साथी, आन्सर चाहिँ बी 450। ल आजको आइक्यू सम्बन्धी सेकेन्ड लास्ट अन्तिम प्रश्न हेर्नुहोस्, हाम्रो सेकेन्ड लास्ट एकदमै अरुणजीले 220 भन्नुभएको छ, 220मा 220 200 जोड्ने साथी 400 है, 400 ख्याल गर्नुहोस्। ल जेब्रालाई 26 52 18 1ले लेख्न सकिन्छ भने कोब्रालाई कतिले लेख्ने? सम्पूर्ण साथीहरूमा कमेन्ट गर्न पर्यो है साथी, कमेन्टको आवश्यकता पर्यो, कमेन्टको आवश्यकता पर्यो साथीहरू। तपाईँको जेब्रालाई 26 52 18 1ले लेख्न सकिन्छ भने कोब्रालाई, ल डम्मरीजीले बुझे भन्नुभएको छ साथी, भोलि जोडिनुहोस्, म त्यो क्वेसन भोलि पनि गराइदिउँला तपाईँलाई है। ल आजको प्रश्न नम्बर 48 यस प्रकार रहेको छ। जेब्राको हेर्नुहोस् त साथी, जेड भनेको कति आयो? 26, अन्तिम हो नि जेड 26 भनेपछि हामीले क्रम अनुसार 1 2, ए भनेको 1 थाहा पाउनु पर्यो, ए भनेको 1 थाहा पाउनु पर्यो भन्यो भने सी भनेको कति होला साथी? ल सम्पूर्ण साथीहरूले सी भनेको कति होला? 3 होला कि नहोला? 3 त सबैमा छ, 3 3 3, यो होइन, डी होइन, डी होइन है साथी, ल डी होइन, ल 3 3 3। अब ओ भनेको कति? 15 पर्छ, ओ भनेको 15, एकदमै साथीहरूले आइडिया लगाइसक्नु भएको छ, ओ भनेको 15मा पर्छ, ई 15 छ। हेर्नुहोस् त अन्तिममा ए छ, ए भनेको 1 हुन्छ, ई 1 छ, अनि आर भनेको 18, 18, बी भनेको 2 2। हाम्रो आन्सर कुन भयो भन्नुहोस् त? Answer option B, option B A भयो है साथीहरू। अप्सन कुन भयो भन्नुहोस् त? अप्सन ए, अप्सन ए भयो। ल सम्पूर्ण साथीहरूलाई धन्यवाद दिन चाहे, सम्पूर्णले अप्सन ए नै लगाउनु भएको छ, हाम्रो अप्सन ए भयो है साथीहरू। सी भनेको 3, ओ भनेको 15, बी भनेको 2, आर भनेको 18। ल ढिला नगरी आजको हामीले प्रश्न नम्बर 49 एकदमै वन्दनाजी दिपिकाजीले ए भनिसक्नु भएको छ, ओमा पुगेपछि एन्सर थाहा भइहाल्ने भन्नुभएको छ। मुनाजी एकदमै सजिलो थियो, अन्तिम पनि हेर्न सकिन्छ। आजको तपाईँहरूमा हामीले अन्तिम सेकेन्ड लास्ट प्रश्न यस प्रकारको राखिसकेका छौँ। तल दिएका शब्दहरूमा अन्य भन्दा फरक पत्ता लगाउनुहोस्। ल साथीहरू, अन्य भन्दा फरक पत्ता लगाउनुहोस्। एकदमै तपाईँहरूको ल साथीहरू, अन्य भन्दा फरक कुन होला? गोलबेडा, भन्टा, रामतोरिया, आलु। एकदमै रमाइलो प्रश्न आइसकेको छ, अन्य भन्दा फरक कुन होला? सम्पूर्ण साथीहरू अन्तिम अन्तिम पुगिसकेका छौँ, सम्पूर्ण साथीहरूको कमेन्ट चाहियो है साथीहरू। ल अन्य भन्दा फरक, तपाईँहरू नझुक्किनुहोस् है यसमा। ल हाम्रो एपबाट जोडिनुहुने सम्पूर्ण साथीहरूले डी भनिसक्नु भएको छ। डी होला र साथीहरू? आलु होला र? आलु होला र? मुनाजीले लामो कमेन्ट लेखिसक्नुभयो है। ल आउँछ डमरीजी, नआत्तिनुहोस्, नियमावलीमा यस्तै प्रश्नहरू आउने नै हो। यहाँबाट धेरै प्रश्न सोधेको छ है, मैले तपाईँहरूको पछाडि चाहिँ राखेको छैन कि यहाँबाट दुई चारवटा प्रश्नहरू पुरानो पनि हो, ख्याल गर्नुहोस्। यहाँबाट पुरानो क्वेसनहरू पनि छन् है साथी, ख्याल गर्नुहोस्, केही केही प्रश्नहरू पुरानोहरू पनि छन्। ल साथीहरू, आजको अन्तिम सेकेन्ड लास्ट प्रश्न कुन मिल्दैन होला भन्नुहोस् त? पोटेटो त जता पनि मिल्ने भन्नुभएको छ। ल तर यहाँ मिलेन है साथी। ल यसको सही एन्सर रहेको छ, यसमा नमिल्ने चाहिँ आलु हो है। ल पोटेटो यहाँ मिलेन। ल डम्बरजीले एकदमै आज चाहिँ मिलेन एकदमै। कमलजीले आलु जमिन तल फल्छ सर भन्नुभएको छ, एकदमै आलु चाहिँ जमिन तल फल्ने हो। मुनाजीले भन्नुभयो आलु तल फल्छ सर, एकदमै आलु चाहिँ जमिन तल फल्छ। गोलबेडा भन्टा भनेको तपाईँको बैगन है साथी, बैगन। अनि चिफ्ले भिन्डीलाई रामतोरिया पनि भन्छ, ख्याल गर्नुहोस् है। यो चाहिँ जमिन माथि बोटामा फल्छ भने आलु चाहिँ तल जरामा फल्ने कुरा हो, ख्याल गर्नुहोस् एकदमै। ल आजको ढिला नगरी हाम्रो अन्तिम प्रश्न तपाईँहरूमाझ यस प्रकार रहेको छ। आजको अन्तिम प्रश्न तपाईँहरूमाझ यस प्रकार रहेको छ। तल दिएका शब्दहरूलाई वर्णानुक्रममा राख्दा दोस्रोमा कुन शब्द आउँछ? ल साथीहरू, फेसबुक साथीहरूले ढिला नगरी आजको अन्तिम प्रश्नलाई कमेन्ट गरी ल साथीहरू आजको लागि अन्तिम बनाउनुहोस् त। सम्पूर्ण साथीहरूले आजको लागि अन्तिम बनाउनुहोस्। सबिनाजीले कसरी भन्नुभएको छ, आलु भनेको जमिन तल फल्छ, जरामा फल्छ भने अन्य भनेको त्यो माथिका चिजहरू चाहिँ जमिन माथि फल्छन् है साथीहरू। ल आलु खाइयो आज त भन्नुभएको छ अरुणजीले, नआत्तिनुहोस्। आजको अन्तिम प्रश्न कुन होला साथीहरू? ल झुक्किनु भएन, यो प्रश्नमा झुक्किनु भएन, आजको प्रश्नमा झुक्किनु भएन। समीक्षाजीले कमेन्ट गरिसक्नु भएको छ, आन्ट भनिसक्नु भएको छ। ल सम्पूर्ण साथीहरूले अन्तिम पटक कमेन्ट गर्नुहोस् है, ख्याल गर्नुहोस्। वर्णानुक्रममा राख्दा दोस्रोमा आउने है, दोस्रोमा ख्याल गर्नुहोस्, दोस्रोमा। ल सबै साथीहरूले प्राय मिलाइसक्नु भएको छ। फेरि विष्टजीले डी भन्नुभयो, सेलाजीले एरोप्लेन भन्नुभएको छ, किर्मल ल है साथीहरू एरोप्लेन एन्ड एप्पल एक्स हो। मुना सुनिताजीले त पुरै तपाईँको क्रममै मिलाएर दिइसक्नुभयो हामीलाई एकदमै है। ल यसको आन्सर पक्कै पनि कुन होला साथीहरू? पक्कै पनि कुन होला भन्नु त? ल पक्कै पनि कुन होला भन्नुहोस् त? Option B, option B and. यो दोस्रोमा आउँछ है साथीहरू। ए ए ए ए सबैको ए ए भयो, ठिक छ। पिएनएक्सई, ल यो पी लास्ट जान्छ, एक्स त झन् लास्ट गयो। ई आउँछ कि अगाडि एन? ई आउँछ कि एन? ई आयो, यो पहिलो भयो, एन दोस्रोमा आयो है साथीहरू। झुक्क्याएको क्वेसन ख्याल गर्नुहोस्। ल ल है साथीहरू, ल आन्ट भयो, दोस्रोमा आन्ट, पहिलोमा एरोप्लेन, तेस्रोमा एप्पल र अन्तिममा। ल तपाईँहरू सम्पूर्ण जोडिन अहिलेसम्म जोडी बस्नुहुने सम्पूर्ण फेसबुक साथीहरूमा हार्दिक धन्यवाद दिन चाहे, हार्दिक नमस्कार गर्न चाहे र हाम्रो एपबाट हेरिबस्नुहुने सम्पूर्ण साथीहरूमा पनि मनैबाट thank you भन्न चाहे है। तपाईँहरूलाई आजको प्रश्नहरू कस्तो लाग्यो र आजको फिडब्याक क्लासमा तपाईँहरूले कति मिलाउनु भयो, साथै हाम्रो फेसबुक एपबाट जोडिनुहुने सम्पूर्ण साथीहरूको प्रश्न चाहिँ कति मिल्यो भन्न मैले जिज्ञासा चाहे है, जिज्ञासा राखे, तपाईँहरूको कमेन्ट गर्न सक्नुहुन्छ।
ल आज चाहिँ कोपिलाजीले रमाइलो भयो सर, आज धेरै मिले भन्नुभएको छ, खुसी लाग्यो। ल ठिक छ। ल सम्पूर्णमा गुड नाइट पनि भन्न चाहे, साथै फेसबुकबाट जोडिनु हुने सम्पूर्ण साथीहरूलाई गुड नाइट भन्न चाहे। र आजको फिडब्याक क्लास तपाईहरुलाई कस्तो लाग्यो ल कमेन्ट लेख्न नभुल्नु होला है साथीहरू। ल कमेन्टमा चाहिँ लेख्न नभुल्नु होला। र एकदमै ल ममताजीले welcome भनिसक्नु भएको छ, सम्पूर्ण साथीहरूमा welcome, thank you है। विशेष गरी हाम्रो यस इमाला एकाडेमीमा जोडिनु हुने सम्पूर्ण साथीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहे। र नयाँ साथीहरू तपाई लाइसेन्सको तयारी गर्दै बस्नु भएको छ, यदि गर्ने तयारीमा हुनुहुन्छ भने हामीलाई सम्झिन सक्नुहुन्छ है साथीहरू। नयाँ साथीहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर रहेको छ 9819172987, 9819172987, साथै 9862867206 मा हामीलाई मेसेज गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ भन्दै आजको फिडब्याक क्लासलाई हामीले यही समाप्त गर्छौँ। सम्पूर्ण साथीहरूमा फेरि पनि हार्दिक नमस्कार र धन्यवाद दिन चाहे। सम्पूर्णमा शुभरात्रि।